डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब चैतको पहिलो हप्ता नभइकन हामीले नयाँ सरकार नपाउने भयो होइन। तपाईँले अस्ति भन्नुभएको थियो बढीमा 10 गते, छिटो भयो भने 6 गते मात्रै हामीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा पाउँछौँ भनेर होइन।
हो।
अब यो बिचमा अस्ति हामीले कुरा गरे जस्तै ऊर्जा सङ्कटबाट अब हामी पनि बिस्तारै गुज्रँदैछौँ होइन। के अरे चुपचाप घन्टी छाप भनेको अहिले सिलिन्डर हाफ भयो भन्दैछन् कि सामाजिक सञ्जालमा होइन। ऊर्जा सङ्कटको विषयमा पनि सरकारले केही कुराहरू अगाडि बढाइरहेछ होइन। यो जुन ऊ छ नि सर तपाईँको प्रतिवेदनको विषय, त्यो प्रतिवेदनमा चाहिँ भारत लगेर जुन स्याम्पल टेस्ट गरेको थियो त्यो स्याम्पलको विषय चाहिँ प्रतिवेदनमा उल्लेख गरिएन भन्ने कुरा आएको छ क्या, सबैभन्दा इम्पोर्टेन्ट।
होइन, यो अहिले कार्की आएको,
कार्की आयोगको प्रतिवेदनमा चाहिँ भारत लगेर जुन स्याम्पल टेस्ट गरिएको थियो 3 केजी माटोसहित लगेको, त्यहाँ भेटिएको हाइड्रोकार्बन पेट्रोलियम पदार्थहरू के के हुन् भन्ने विषय चाहिँ त्यो प्रतिवेदनमा उल्लेख गरिएको छैन भन्ने कुराहरू आइरहेछ।
फेरि कसले भन्यो फेरि यो त तपाईँले त हेर्नु आएन अथवा त्यो मिडियाले त्यो त गलत कुरा गरेको हो।
मिडिया रिपोर्टहरू
मिडियाले भन्ने अधिक कस्तो कस्तो हुन्छ भनेदेखि नि, नेपालमा अब त्यो प्रयोग गरेको छ कि छैन भन्ने अधिकार कि आएको सदस्यहरूलाई पनि हुँदैन, किनभने आएको सदस्यहरूले गोपनीयता कायम गर्नुपर्छ, उनीहरूले सरकारलाई दिने हो, सरकारले त्यसलाई सार्वजनिक गर्नुपर्ने हो। हिजो अस्ति नै सार्वजनिक गर्छन् भनेर सोचेको थिएँ, सुशीला कार्कीको सरकारले पनि लग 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 खुट्टा कमाएको जस्तो लाग्यो है। अब त्यसपछि अहिले हामी यताउता हेर्दैछौँ भन्ने, हेर्दा हेर्दैमा अदालतमा परे जस्तै हुन्छ नि कहिलेकाहीँ, हेर्न नमिल्ने, हेर्दा हेर्दै नभ्याइने यस्तो शब्दहरू हुँदो रहेछ। म त 10-12 दिन धाएँ नि त अदालत होइन, धाएँ होइन।
धेरै धाउनु भयो।
त्यसपछि तपाईँले के देख्नुहुन्छ भने त्यस्तै सुशीला कार्कीले यसमा यो सार्वजनिक गरिन् भने सुशीला कार्कीले यसलाई कार्यान्वयन गर्न जानुपर्ने हुन्छ, जब कार्यान्वयन गर्नलाई एकै दिनमा भ्याइँदैन। अब यस्तो अवस्थामा तपाईँले के गर्नुपर्ने, मैले दुईवटा देखेको छु। एउटा हेर्नु, सबभन्दा तल नेताहरू हुन्छन्, सरकार हुन्छ, त्योभन्दा माथि कानुन हुन्छ है। किन कानुन सबै कानुनभन्दा मुनि हो क्या, राजा ज्ञानेन्द्र पनि कानुनभन्दा मुनि नै हो नि त अहिले त होइन। भने सबै मानिस अहिले कानुनभन्दा मुनि हो, त्योभन्दा माथि कानुन हुन्छ, कानुनभन्दा माथि संविधान हुन्छ, तर संविधानभन्दा माथि पनि एउटा हुन्छ क्या, त्यो भनेको जनमत। भनेपछि अहिले के देखियो भने तपाईँले कानुन संविधानको डन्डा देखाएर जनमतलाई ठिक लाउँछु भने पाइँदैन क्या। जनमत अराजकै होस् न त जनताले के चाहे भन्ने कुरा हुन्छ क्या। जनताले त चुपचाप घन्टी छाप भन्ने तपाईँ आफै भन्नुभयो, अथवा केपी ओलीको घरमै गएर केपी ओलीलाई 50,000 भोटले हराइदिएको व्यक्ति पो प्रधानमन्त्री हुँदैछ, अब उसलाई पनि कारवाही गर भनेर पाइयो त हो। जनताले अनुमोदन गरिदिइसक्यो। जनताले के भने त्यो सिंहदरबार जलाउने अथवा के के जलाउने भन्ने जुन आइरहेछ नि, त्यो जलाउनेहरूलाई जनताले तिमीहरूले ठिक गरेछौ भनेर भोट दिइसके। तपाईँ हामी जिताइसक्यो।
ए जिताइसके होइन?
तर भोट तिमीहरूले गरेको त्यो कदम ठिक थियो, किनभनेदेखि अति गरेको थिए, भ्रष्टाचारको चास्नीमा डुब्लुकी मारेर राष्ट्रवादको कुरा गर्ने, भ्रष्टाचार गरेर उद्यमै मचाएका थिए पुरानो पार्टीहरूले, तिनीहरूलाई ठिक लाग्यो, कोही हेलिकप्टर चढाएर भगायो, कसलाई के गरेर भगायो, कसलाई के भएर पछिबाट केही नगरेर भाग्नेहरू, अटेरी गर्नेहरू, मैले त्यो कहाँ गरेको हो र भन्ने गगन थापा लगायतका अथवा केपी ओली लगायतकालाई पनि तिमीहरूले के गरेर राजेन्द्र लिङ्गदेन लगायतका मान्छेहरूलाई के गरिदियो भने तिमीहरूले बढाएर दियो। भनेपछि अब जनमतले जे भन्यो त्यही हुन्छ क्या। तपाईँले हेर्नुभयो भने त्यसो भए के ढुङ्गा हान्दै गरेको गगन थापाको फोटो अहिले पनि भाइरल भइरहेछ नि त, बुलेती हान्दै गरेको रामकुमारी झाँक्रीको भाइरल भइरहेछ नि त, त्यो कानुन अन्तर्गत हानेको थियो तिनीहरूले, त्यसो उनीहरूलाई कारवाही भयो, कहिले भयो?
पक्कै थिएन, भएन।
त्यसो भएपछि तपाईँले के भने त्यो भनेको आन्दोलन। तपाईँले भन्नु न, सबभन्दा डेमोक्रेटिक मुलुक कुन हो विश्वमा? अमेरिका भन्छ हामी होइन त। अमेरिकाको स्वतन्त्रता सङ्ग्राम त मैले 50 पल्ट पढाइसकेँ होला विद्यार्थीलाई भनौँ न। त्यो त्यो स्वतन्त्र सङ्ग्राममा बेलायती सेनाहरूलाई त अमेरिकनहरूले मारे नि त। अमेरिकनहरूले आफ्नै गृहयुद्ध गरेर त्यहाँनिर बेलायतीहरूलाई लखेट्नको लागि कतिलाई मारे, कतिलाई मारे, अनि त्यो मारेको सबैलाई कारवाही भयो कि पुरस्कार पाए? त्यो मार्नेहरूको लिडर त राष्ट्रपति भयो, त्यहाँ पहिलो राष्ट्रपति। अब त्यसो भएपछि त्यो जेनजीलाई आफू नगए पनि जेनजीलाई ल जाऊ तिमीहरू भनेर उकास्नेहरू, तिमीहरू सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ, हेडक्वार्टर जाऊ, आर्मीको हेडक्वार्टर जाऊ भनेर फेसबुकमा लेखिराख्ने व्यक्ति त जसरी अमेरिकी स्वतन्त्रता सङ्ग्रामपछि त्यहाँको राष्ट्रपति त्यहाँको आन्दोलनको नायकै बनाएका थिए, त्यसै गरी आन्दोलनको होइन डिजिटल नायिका भन्नु पर्यो त्यसलाई चाहिँ है।
भन्नु
फेरि त्यो सशरीर त उपस्थित भएको थिएनन्, तर डिजिटल नायिका आन्दोलनका जेनजी आन्दोलनको डिजिटल नायिका बालेन्द्र शाहलाई जनताले अनुमोदन गरेर 5 वर्षको लागि प्रधानमन्त्री हुने गरी लगभग लगभग हेऱ्यो भने जेनजीले माग गरे जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराएकै स्टाइलले उसलाई 5 वर्ष दिए भनेदेखि अब तपाईँले फेरि कानुन खोजेर यसमा त एकजनाले मलाई सोध्दै थियो बालेन्द्रलाई पनि कारवाही गर्न सिफारिस गरेको छ अरे भने त्यसो भए त सबभन्दा पहिले प्रचण्डलाई गर्नु पऱ्यो, त्योभन्दा पहिले बाबुराम भट्टराईलाई गर्नु पऱ्यो। बाबुराम भट्टराईको एउटा थियो नि, मान्छेहरूलाई यसरी उकास्नुपर्छ कि मर्न मार्न तयार पार्नुपर्छ दिमागमा, अनि त्यसलाई बन्दुक दिएर पठाउनुपर्छ भने त्यो जस्तो अराजक, त्यो जस्तो अपराधी बोली कुनै हुन्छ? तर उसैलाई स्वागत गरेर इन्डियाले बोलाइरहेछ।
भनेपछि दण्डहीनताको त्यो क्रमिक होइन अझै केही बेर चल्छ, तर पछि गए पछाडि बालेनलाई पनि अपराधीकरण गर्छन् होइन, जसरी प्रचण्डलाई गरेका थिए। आन्दोलनको रापतापमा जनताले अनुमोदन गरे, प्रचण्डहरू त्यति बेला आए सत्तामा। त्यस पछाडि बिस्तारै मान्छेहरूले उनीहरूलाई नङ्ग्याउन सुरु गरे, खुइल्याउन सुरु गरे, भुत्ल्याउन सुरु गरे। अहिले प्रचण्डलाई हेरे कि अपराधी भन्नेहरूको जमात ठुलो छ होइन। त्यस्तै गरी एक दिन बालेनलाई पनि नङ्ग्याउँदै, खुइल्याउँदै, भुत्ल्याउँदै यही जनमतले चाहिँ अपराधीकरण गर्ने दिशातर्फ लान्छ होइन।
यो जनमत त होइन, अब 10 वर्ष पछाडि 15 वर्ष पछाडि फेरि त्यही त त्यतिखेर फेरि जनमतले ओहो एमसिसीको डिजाइनर त एउटा रहेछन्, त्यसलाई लास्टमा इन्डिङ गऱ्यो भने चाहिँ फिल्ममा कास्टिङ, फिल्मको के हुन्छ नि अन्तिममा हिरो हुन्छ नि त रोल खेल्ने,
15-20 वर्ष होला। अब प्रचण्डलाई खुइल्याउन नि त 20 वर्ष त लाग्यो त। त्यही त अब अर्कोले आउँछ, एउटा पुस्तक लेख्छ, अनि त्यो पुस्तकमा कहाँबाट पेट्रोल ल्याइएको थियो, कहाँबाट केमिकलहरू ल्याइएको थियो भन्ने कुराहरू अर्को सुधीर शर्माले जस्तै अर्कोले एउटा पुस्तकमा लेख्छ।
सुधीर शर्मा जस्तै।
अनि त्यस पछाडि भारतका केही मान्छेहरू हामीले यस्तो यस्तो गरेका थियौँ, हाम्रा जर्नलहरूलाई यस कारण पठाएका थियौँ, हाम्रा जर्नलहरूले यस्तो भूमिका खेले भनेर पुस्तक लेख्छ। अनि त्यस पछाडि बल्ल नेपाली जनताको आँखा खुल्छ, चेत खुल्छ है।
त्यति मात्रै होइन, मलाई त आज एकजना के अरे हिजो कृष्ण शाह भन्ने एकजना हुनुहुन्छ, श्रीकृष्ण शाह भन्ने होइन, त्यो कहाँ भने सर्लाहीको, उहाँले के भन्नु त्यो सर्लाहीको 1 नम्बर जुन छ नि एकजना भण्डारी बहिनीले जितेको सानो उसमा, ऊ त त्यहाँको परिचित मान्छे त होइन, तर अनि तर उहाँले 1 लाखभन्दा बढी खर्च गर्नु परेन होला, उहाँलाई मान्छेले चिन्दा पनि चिन्दैन, उहाँले भोट माग्नु पनि जानु परेन, उहाँले खालि नोमिनेसन मात्रै गर्नु पऱ्यो, सबै काम जनताले गर्दै भोट, किनभने बालेन्द्रलाई प्रधानमन्त्री बनाउन दिए।
त्यही ऊ होला बाजेको सेकुवाको भण्डारी।
म मधेस घुमेको छु सर, अहिले म मधेसमै छु, उहाँले भन्ने हुन्छ के भनेदेखि नि जेनजी आन्दोलनमा गेम खेल्यो अमेरिकाले, बाजी मारो आम चुनावमा भारतले भन्नु उहाँले भएकै यही हो भन्नु।
पक्कै
यदि साँच्चीकै जुन भारतले बाजी मारेको छ र बालेन्द्रलाई प्रधानमन्त्री बनाउन खोजेको छ, बालेन्द्रलाई प्रधानमन्त्री बनाएन भने विजय सर हेर्नुहोस् मधेस टुक्रियो भने तपाईँ बुझ्नुहोस् भन्ने भन्नुहुन्थ्यो, बनाएन भने त्यति थ्रेट दिनु उहाँले होइन, भन्नुहोस् त कस्तो हो।
अस्ति मैले तपाईँलाई भनेको थिएँ नि त, अहिले जुन सेन्टिमेन्ट होइन, मधेसको जुन सेन्टिमेन्ट बालेनप्रति देखिएको छ नि, बालेनलाई प्रधानमन्त्री भएन भने मधेसको सिङ्गो जनमत कति कति छ भन्नुहोस् त पपुलेसन, हामी त अल्पमतमा छौँ।
त्यही त, त्यही भनेको त। अनि
तपाईँले बनाएको नक्सा त ठ्याक्कै मिल्छ, तपाईँले पठाएको नक्सा त ठ्याक्कै मिल्छ कि।
मैले बनाएको होइन, मान्छेले त्यो त त्यो नक्सा मैले के अरे जयकृष्ण गोविन्दले पठाएको नक्सा,
रविले तलमाथि अलिकति मात्रै गर्न खोज्यो भने नि सिङ्गो मधेस उत्रिन्छ, अर्को तराई आन्दोलन हुन्छ।
त्यही त। अनि त्यसो भनेपछि तपाईँलाई लेनिनको आन्दोलन जुन छ नि, के अरे बोल्सेविक हामी रिभोल्युसन भन्छौँ होइन, रुसको पनि लेनिन आफ्नो देशमा थिएनन् क्या, उनी बाहिर थिए। जर्मनीहरूले नि मालवाहक ट्रेनमा भित्र मालवाहकसँग मालसँगै सामग्री अब मान्छे चढ्ने भने कि मालवाहक ट्रेनभित्र लुकाएर रुस पठाइदिनु, बोर्डरमा चेक हुन्छ भनेर के, बाहिर बसेर पत्रकारिता गर्थे, पत्रिका निकाल्थे, लेख लेख्थे होइन। अनि तर जुन दिन अब आन्दोलन छ नि ठ्याक्कै एक दिन अगाडि उहाँ पठाइदिए, अनि उनले मञ्चमा भाषण गर्ने जसरी आयो नि त अस्ति नै के अरे कुनै कुनै ठाउँमा छ अन्तिममा मञ्चमा भाषण गर्न, अनि ऊ मञ्चमा भाषण गरेर आन्दोलन गर्नुपर्छ भने लेनिन भने को हो भनेर सोचेर मान्छेले यही आयो भनेपछि हुइम भयो मान्छेहरूको टक्क त्यही दिन राजालाई उ गरिदियो, उनीहरू एकै दिनमा ठ्याक्क गरिदियो। अनि त्यहाँ बोल्छ त्यो क्रान्ति सफल भयो भन्छौँ हामी त्यहाँनिर के। हेर्नुहोस् है, अब त्यो लेनिनको क्रान्ति त्यस्तै सफल भयो। अब त्यस्तै यहाँ के छ भने बालेन्द्रलाई पनि के भने काठमाडौँ बसेर काठमाडौँ काठमाडौँ भन्दै थिए, एक दिन जनकपुरमा लगेर भाषण गर्नलाई मधेसको छोरा आएको छ, काठमाडौँमा पशुपतिको दर्शन गर्न जाने, कुमारीको दर्शन गर्न जाने, सिंहदरबारमा माग लिएर जानुपर्ने अवस्था म नहोस् भन्ने सिर्जना गरेर म आएको भनिदिन्छ है त। ओहो, त्यस पछाडि के त्यही वाक्य देवत्वकरण गरेर मान्छेहरूले स्वाट्ट चुनाव जिते। रविलाई लाग्छ कि मेरो घन्टीले जितेको भनेर।
तर मान्छे त्यही त अभियसली रविलाई लाग्छ कि घन्टी हाम्रो पार्टी पपुलर थियो, म पपुलर थिएँ भन्ने लाग्छ, तर सिङ्गो तराई बेल्टको जनमत क्याच गर्नको लागि बालेन शाह की पोइन्ट हुन्। उनी त्यो जनमतको आदर्श हुन्, हिरो हुन् होइन, यसमा कुनै दुई मत छैन। अर्को कुरा चाहिँ मधेसको एउटा छोरालाई प्रधानमन्त्रीको रूपमा क्यान्डिडेट उठाउँदाखेरि नि यत्रो जनमत उर्लियो। यी पोलिटिकल पार्टिजहरूले कहिले पनि यो कुरा सोचेनन् कि हामीले एकजना मधेसको छोरालाई प्रधानमन्त्री बनाऊ, एकजना जनजातिको छोरालाई प्रधानमन्त्री बनाऊ भनेर क्या। हेर्नुहोस् त, त्यो कुलमान घिसिङ उठ्दाखेरि कुनै जनजातिले फेरि सपोर्ट गरेनन्। दलितकै अर्को एउटा पार्टी कतिवटा छन् क्या, कसैले सपोर्ट गर्दैनन् क्या। जनजातिकै तपाईँको हर्क साम्पाङलाई प्रधानमन्त्री, म प्रधानमन्त्री बन्छु भनेर उनी आए होइन, कसैले सपोर्ट गरेन। इभन जनजाति भन्नेहरूले नै सत्ता सराप गरे, जनजाति भन्नेहरूले नै भोटै दिएनन्। त्यही कोशी प्रदेशमा बाहेक अन्त त भोट जम्मा 1 लाख त रहेछ समानुपातिक भोट
त्यही त मैले त्यो तपाईँले हेर्नुभयो भने त्यो उसलाई चाहिँ त्यो मूल निवासी
होइन। भनेपछि तपाईँको 40, सुन्नुहोस् न, 40, 15देखि 16 लाख तामाङको तपाईँको जनसङ्ख्या होइन, 6 लाख राईको जनसङ्ख्या, 3देखि 4 लाख लिम्बूको जनसङ्ख्या, यता 40 लाख मगरको जनसङ्ख्या, गुरुङको होला होइन, अरू कति जनजातिहरूको होला, हेर्नुहोस् त, चौधरीको, थारूको कतिको होला क्या। अब एकजना जनजातिको छोरालाई चाहिँ बनाऊ भन्दाखेरि चाहिँ कसैले पनि सपोर्ट गरेनन् है।
मधेसीहरूले बरु गएर हेर्नुहोस् बालेन्द्रमा
एक छापे भनौँ न, एक तपाईँको उसमा सेन्टिमेन्टमा तपाईँ हामी धरान जाँदाखेरि जहाँ सोद्धा पनि तपाईँको मधेसी मूलको जसलाई सोद्धा पनि बालेन भने नि त्यति बेला।
हो नि। अब त्यसो भइसक्यो
त्यो बाटोमा, बिच बाटोमा हामी जति यात्रा गऱ्यौँ, मधेसी मूलको जसलाई सोद्धा पनि हामी त बालेन बालेन, उनीहरूलाई छाप पनि थाहा थिएन, उम्मेदवार पनि थाहा थिएन।
त्यो एउटा जुन बनेको थियो नि त्यसले गर्दाखेरि उनले,
तर जनजातिहरूमा चाहिँ यो युनिटी चाहिँ रहेनछ क्या। उनीहरूको युनिटी चाहिँ कस्तो रहेछ भने राईको पनि भित्र राईको युनिटी होइन, अझ राईभित्र पनि अझ साम्पाङ राईको छुट्टै, अर्को के राईको छुट्टै, त्यस्तो खालको युनिट रहेछ
तर हिजो मलाई ड्राइभिङ गरेर एकजना थापा थर्को हुनुहुन्थ्यो होइन, गाडी ड्राइभिङ गर्ने, उहाँले चाहिँ माटोमा भोट हाल्नुभएको रहेछ नुवाकोटबाट।
हो र।
मैले नुवाकोटबाट माटोमा भोट हालेँ। अनि यदि साँच्चै जसरी चाहिँ बालेनले चुप लागेरै जित्यो नि त, कसैको विरोध नगरिकन जित्यो, त्यसै गरी हर्कजीको पनि राम्रो पिकअप भएको थियो। मान्छे धेरै विरोध गर्न थाल्नु भएपछि अनि हाम्रो साथीहरू पनि बिच्किए भन्दै हुन्थ्यो उहाँले होइन। मैले त अब मैले त हालेँ, तर उहाँले अहिले पनि टाइम छ, अब 5 वर्ष पछाडि जुन किसिमले कम बोल्ने र काम बढी गर्ने भनेर देखाउनु भयो भने र कसैलाई विरोध, मैले चाहिँ अनिखेर तर्क के दिएँ भने
अलिकति पोलिटिकल कल्चर नभएको हर्क साम्पाङमा मैले पटक पटक उहाँको स्ट्याटसमा लेखिरहेको छु। तपाईँले पब्लिक टोइलेटमा गएर I love you लेख्नु र सामाजिक त्यो फेसबुकमा आएर अन्टसन्ट लेख्नु उस्तै उस्तै हो क्या। त्यो पब्लिक टोइलेटमा लेखे I love you कसैले हेर्नेवाला छैन क्या, त्यो सबै जानेवाला छन्, सबैले मलाई नै लेखे होला भन्ने सोच्छन् क्या। तिमीले फेसबुकमा लेख्छौ भने पनि त्यो सबैलाई लेखा बराबर हुन्छ, त्यो पब्लिक टोइलेटमा लेखेको भ्यालु बराबर हुन्छ क्या, अथवा भनौँ तपाईँको रत्न पार्कको वालमा लेखे भ्यालु बराबर हुन्छ क्या। अब पार्टीभित्रको निर्णय छ, पार्टीभित्रको असन्तुष्टि छ, त्यो कुरा त आन्तरिक रूपमा मिलाउने होला नि सर होइन। उहाँका केही एजेन्डा कस्तो कस्तो राम्रो एजेन्डा ल्याउनु भयो, 7वटा प्रदेशमा 7वटा तपाईँको हेलिकप्टर एम्बुलेन्स चाहिन्छ भन्नुभयो, त्यो कुरा सङ्घीय सदनमा उठाउने हो नि, संसदमा उठाउने हो नि। त्यो कुरा नि फेसबुकमा लेखेर पुरा हुन्छ त। उहाँमा किन पोलिटिकल गाइडेन्स चाहिँ नभएको जस्तो लाग्यो क्या उहाँमा। त्यो म चाहिँ यो एकदमै जान्दै जान्दैन सर, अब विरोध गर्यो भन्लान् मान्छेले होइन, मैले नै सबैभन्दा बढी सपोर्ट गरे हो।
होइन, अब यसो एउटा के चाहिँ मान्छेलाई भरमा के छ भनेदेखि उहाँको पोल के अरे फेसबुक पेजहरू धेरै उहाँको नम्बर छ
नै उहाँकै फेसबुक पेजमा आएको छ 7वटा प्रदेशमा 7।
होइन। त्यो मैले बुझेँ, तपाईँलाई पनि थाहा छ यो उहाँको पेज भने धेरैलाई थाहा छैन क्या कुन को उहाँको भनेर। चाहिँ एउटा कुरो थाहा छ तपाईँले, उहाँले जुन लेख्नुहुन्छ नि त्यो फेसबुक पेज कि त उहाँको विरोधीहरूले बढी हेर्छन् उहाँलाई, कि उहाँको समर्थकले हेर्छन्, अरूले बिचको न्युट्रलले हेर्दैन, त्यो थाहै हुँदैन, उनीहरूमा आउँदैन त्यो। न्युट्रलको फेसबुकको तपाईँलाई डिजाइन थाहा छ नि कसरी गर्छ, एल्गोरिदम गर्ने भने कसरी भन्ने थाहा छ नि तपाईँलाई। अनि त्यसो भएपछि उहाँले फेसबुकमा लेखेर भन्दा मिडियामा ल्याउनु भयो भने सबैले थाहा पाउँछन्। त्यो फेसबुक भन्ने मिडिया चाहिँ होइन के। अब हेर्नुहोस् त, उहाँले त्यो लेख्दै हुनुहुन्छ नि त, मैले के देखेको छु भने हामीलाई इन्ट्रेस्ट हुन्छ, उहाँको सुन्छौँ हेर्छौँ, त्यो भएर उहाँको हाम्रोमा आउँछ, तपाईँको पनि आउँछ, विरोधीलाई पनि यसले के गरेछ भन्ने हुन्छ, त्यो खोज्न उनीहरूले हेऱ्यो भने त्यहाँबाट आउँछ। तर आम न्युट्रल जनता छ नि, तिनीहरूकोमा यो पुग्दैन नि, थाहा छ तपाईँलाई।
पुग्दैन नि, जसले वास्तै गरे हुन्छ नि त्यहाँ पुग्दैन। फेरि उहाँको 1.3 लाख फलोवर्स मात्रै छ, 13 लाख फलोवर्स छ, त्यही 13 लाखका रिपिटेडली जान पनि गाह्रो हुन्छ, मुस्किलले 50-60 हजारका जाने हो होइन, अथवा उहाँले लाइक हेरेर थाहा भइहाल्छ, कमेन्ट हेरेर थाहा हुन्छ।
त्यही त हो हो त्यही त, त्यो कुराहरूलाई उहाँले चाहिँ बेला बेलामा पत्रकार सम्मेलन गरेर मेरो जस्तै उहाँले हिजो अस्ति गर्नुभयो नि त, धन्यवाद ज्ञापन जुलुस निकाल्दाखेरि जुन आएको उजुरीहरू थियो नि, उजुरी पेटिकामा आएको यो कुराहरू आयो भने एउटा पत्रकार सम्मेलन गरेर सार्वजनिक गऱ्यो भने फेरि त्यो एउटा राम्रो भयो।
होइन, पोलिटिकल कल्चर नभएको है क्या। जस्तो उहाँहरूको अहिले समानुपातिक विवाद आइरहेछ क्या, मलाई समानुपातिकको बनाएन भने म यस्तो गर्छु उस्तो गर्छु भन्ने एकजना के रहेछन् होइन। अरूहरूले चाहिँ के भनेको छन् भने हर्क साम्पाङलाई अप्ठ्यारो पर्छ भने समानुपातिकबाट नाम निकाल्नको लागि हामी तयार छौँ भनेर त्यहाँ मिना सिंह होइन, जीवन विष्ट के के भनेको छ।
त्यो दुवै सुन्नु, तपाईँ यसमा मेरो भन्छु के
सुन्न, अब यो कुरा भनेको पार्टीभित्रको विवाद हो क्या।
पार्टी भित्रको विवाद हो र पार्टी भनेको ग्रुप अफ पिपल हो होइन।
फेसबुकमा हाल्नु हुँदैन।
त्यो ग्रुप अफ पिपलमा डिफ्रेन्ट तपाईँको आइडिया हुन्छ, डिफ्रेन्ट विचार हुन्छ र सबैको आफ्नो डिफ्रेन्ट सेल्फिसनेस पनि हुन्छ क्या, स्वार्थ पनि हुन्छ। ती सबैलाई मिलाएर लान सक्ने मात्रै नेता हुन्छ क्या। अब त्यो कुरा चाहिँ रिसको भरमा के भन्छ भात खाऊ टाउको नखाऊ भनेर फेसबुकमा लेख्ने होइन। अनि के भन्छ अब साधारण सदस्य पनि नरहने गरी चाहिँ कारवाही गरिनेछ भनेर फेसबुकमा लेख्ने होइन, त्यो त पार्टीले विज्ञप्ति निकाल्ने हो नि त।
होइन, त्यो त उहाँले सच्याइसक्नु भएको छ। उहाँले होइन, सुन्नु सुन्नु, त्यस पछाडि उहाँले राम्रोले तपाईँको सुझाव राम्रो के अरे शुभचिन्तकहरूको सुझावको गर्छौँ हामी, यो अलिकति मात्रै गरे हो भनेर त्यसलाई दिए।
होइन, पार्टीले विज्ञप्ति निकाल्न सक्दैन त। तपाईँहरूले यो विषयमा विवाद नगर्नु, पार्टी नै छैन त त्यसो भए, सबै पार्टी फेसबुक हो त उहाँको।
सुन्नु न,
पार्टीले एउटा विज्ञप्ति जारी गर्न सक्छ नि, तपाईँहरूले यो चाहिँ निर्वाचन आयोगसँगको समन्वयमा हुन्छ
त्यसो होइन त जुन तपाईँले भनेको त्यो यो कुरा चाहिँ के अरे विज्ञप्ति निकाल्नुभन्दा उनले चाहिँ वास्तवमा उनको सुन्नु
होइन। तपाईँले हर्क साम्पाङको पार्टीको एउटा विज्ञप्ति देख्नु भएको छ त?
होइन, मैले देखिछु कति कति आइरहेको हुन्छ होइन, त्यो देखिरहेको छु मैले, अर्को जिल्ला जिल्लाबाट पनि निकालिरहेको छु मैले सबै सेभ गरेर राखेको छु किन मलाई चाहिन्छ।
होइन, यस्तो लठुवा पाराले त पार्टी चल्दैन क्या सर।
सुन्नु होइन, यसरी सुन्नु न, मैले भनेको उहाँले के भने त्यो जो समानुपातिकमा थिए नि उनीहरूलाई पनि समानुपातिक निर्वाचन प्रणालीबाट कसरी सेलेक्ट हुन्छन् थाहा छैन। निर्वाचन आयोगले चाहिँ वास्तवमा के बुझ्नुपर्ने हो भने नि, निर्वाचन आयोगले पनि जसरी भोट यसरी हाल्नुपर्छ बदर हुँदैन भनेर सिकाउँछ नि, त्यसै गरी समानुपातिकमा तरिका यो हो भनेर एउटा भिडियो बनाएर विज्ञापन गरेको भए यति झगडा हुन्थेन। त्यो भिडियो मान्छे निर्वाचन आयोगको अथेन्टिक हुन्थ्यो नि त। निर्वाचन आयोगले यति भयो, यस्तो हुन्छ, यस्तो नियम छ भनेर बेला बेलामा भनिराख्नुपर्ने पत्रकार सम्मेलनहरूमा। त्यो निर्वाचन आयोगले पनि त्यति समय हुँदैन कि के हो, निर्वाचन आयोगले नगरे पनि बौद्धिक वर्गहरूले अथवा श्रम संस्कृति पार्टीकै बौद्धिक वर्गहरू हुनुहुन्छ नि त, वकिलहरू त्यहाँ हुनुहुन्छ होला, अधिवक्ताहरू, उहाँले के गर्नु पर्यो भनेदेखि कोही हुन्छ होला नि त्यो, उहाँले हामी सर्टिफिकेट माग्नु कुरा आएन, त्यसभित्र कोही मान्छेहरू हुनुहुन्छ होला।
को छ र वकिल खोइ, को छ र? होइन, त्यो उहाँहरूसँग सल्लाह गरेर यस्तो यस्तो हो भनेर पार्टीभित्र आन्तरिक प्रशिक्षण गर्नु पऱ्यो नि सर।
सुन्नुहोस् न, होइन आन्तरिक परिश्रम पनि होइन, अहिले त आन्तरिक परिश्रम गर्न भ्याउँदैनन्, तर उसले के गर्नुपर्ने हो भने उहाँहरूले त्यो श्रम संस्कृतिको आधिकारिक पेजहरूबाट यो निर्वाचनमा समानुपातिक प्रणालीमा हामीले चारवटा सिट पायौँ, चारवटा सिटमध्ये अब तपाईँले हेर्नुभयो भने 33% महिला पुर्याउनु पर्ने छ, 33%मा 6जना भएको भए 2जना मात्रै महिला भए पुग्थ्यो, किन 33% 2जना भए हुन्छ, तर 7जना भएपछि 33% नपुग्ने भए 3टा महिला राख्नै पर्यो र एउटा मात्रै पुरुष पाउँछ, त्यति भएपछि होइन। अब यो यसरी भनिदिएर तपाईँले 3जना महिलाहरू कसलाई राख्ने भन्ने कुरा आउँछ। ठिक छ, मूल निवासीहरूतर्फबाट धेरै भोट आएको छ भनेदेखि एउटा मूल निवासीको अथवा आदिवासीको को छ महिला एक नम्बरमा उसलाई राख्ने, अर्को दलितलाई एउटा राख्ने, एउटा खस आर्यबाट राख्ने भन्ने कुरा भयो। त्यसो भए सुन्नुहोस् न, मधेसीलाई किन राख्नुपर्छ भन्ने कुरा उठ्ला।
मधेसी
मधेस प्रदेशबाट जम्मा 9000 समथिङ मात्रै भोट आएकोले यसपटक हामी त्यसबाट नराखौँ, उनीहरू राजी हुन्छन् मधेसीको मान्छेहरू।
कसरी राजी हुन्छ? समानुपातिक प्रणाली मिल्छ त अनि? एकजना महिला राख्दा पनि एकजना मधेसी त चाहियो,
अनि किन होइन चाहिँदैन। तपाईँले हेर्नुभयो भने त्यो अनि एकजना त महिला तिनवटा पुऱ्याएपछि अरूबाट पुऱ्याए पनि मधेसी नै चाहिन्छ भन्ने छैन त्यहाँनिर।
एकजना खसारे त चाहियो, एकजना मधेसी।
हो, खसारे एउटा भयो त, महिला एउटा खसारे भयो, एउटा दलित भयो, एउटा चाहिँ तपाईँले मूल निवासी भयो। अब बाँकी रहेको एउटा जुन छ त्यसमा मूल निवासी 3जना प्रत्यक्ष सांसद भइसकेकोले त्यो पुरुषमा मधेसी लगेर राखिदिन्छु भन्दा पनि भयो, त्यो पुरुषमा थारू लगेर राखिदिन्छु भन्दा पनि भयो, त्यो पुरुषमा अपाङ्गता भएकोलाई लगेर राख्छु भन्दा पनि भयो, अथवा त्यो पुरुषमा मुस्लिमलाई लगेर राख्छु भन्दा पनि भयो, अथवा होइन त्यो पुरुषमा हामीले किन एउटा खसारेको आइसकेको त्यो पुरुष होइन हामी मूल निवासी नै राख्छौँ भन्दा पनि भयो। हेर्नुहोस् है, यसरी तपाईँले गर्न सक्नुहुन्छ। तर त्यो एक नम्बरमा जसको छ उसको नाम हुन्छ। यदि भएपछि पुरुष एकजना हो, महिला 3जना हो। अब यति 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 मात्रै गरेर यति तपाईँको पर्छै पर्दैन। तपाईँले अब त्यो लिस्ट ल्याउनु भयो भने म भनिदिन्छु, यो नामै भनिदिन्छु, तपाईँसँग लिस्ट छ भने त्यो लिस्टमा यो यो पर्छन् है। अब यसरी गर्नुपर्ने बाध्यता छ हामीले भनेर भनिदियो भने पनि मान्छे सबै चुप लाग्छन् कि ए यो नियमै थाहा छैन मान्छेहरूलाई।
त्यो त नियम थाहा छैन। ए बाबा, चारवटा सिट पाउँदाखेरि लुछाचुडी गरेर हानाहान गरेर मर्लान् जस्तो भयो भने यिनीहरूले देश कसरी बनाउलान् त?
होइन तपाईँले त्यो त होइन, फेरि मान्छेले क्रिकेट खेल्दाखेरि फल भए पनि नभए पनि अपिल त गर्छन् नि मान्छेले, खेलाडीहरूले, उसले पनि माग त गरे नि त, तिनीहरूलाई थाहा छैन त सिकाउनु पऱ्यो नि त।
होइन, एउटा निर्वाचन मात्रै होइन, यस पछाडि अरू निर्वाचनहरू पनि आउँछ होइन।
होइन त्यो तपाईँ होइन, त्यो होइन, तपाईँ हामी पो उम्मेदवार छैन र उनीहरूलाई त रात पनि दिन लागेको छैन होला। त्यसरी उनीहरूलाई त्यो भन्ने अधिकार छ। छाडा शब्द प्रयोग नगरिकन होइन, छाडा शब्द चाहिँ प्रयोग गर्न पाइएन।
होइन, तर त्यहाँ पनि त तपाईँको के हुन्छ भने बन्द सूची जुन बुझाएको हुन्छ, बन्द सूचीमा अगाडि नाम कसको छ, कुन क्लस्टरमा कसको नाम अगाडि छ, त्यो अनुसार तपाईँको पार्टीले सबै मिलेर 110 जना भने धेरै होइन नि, 110 जना एउटा बन्द कोठामा बसेर सल्लाह गरे हुन्छ नि। फेसबुकमा त्यस्तै लेख्नुपर्छ, हल्ला गर्नुपर्छ।
अब तपाईँ
4वटा सिट पाएको छ, दुनियाँ हँसाउन थाल्यो अहिले भने त।
सुन्नुहोस् न, तपाईँलाई म बताइदिउँ।
110 जना भने एउटा कोठामा अट्छ नि सर, अट्दैन?
होइन, त्यो कुरा छोड्नु, मैले मेरो कुरा सुन्नुहोस् है अब।
नै अट्छ नि होइन?
होइन, अब अर्थ त्यो त अहिले ल्याउने बोलाउने कुरा सुन्नु। सबभन्दा पहिले हामीले के गर्नु पर्यो भने 110 जनाको लिस्ट हालेको छ नि, त्यसमध्ये कतिजनाको नाउँ त फिर्ता गरिसकेको छ, पहिले अलिक कम भएको छ है, तपाईँले हेर्नुभयो भने। त्यो मध्येमा अब हामीले के गर्नु पर्यो भने अरू सबैले अहिले दिमाग छु, जसको जसको नाम 2 नम्बरमा छ ती सबैले अब चुप लाएर बसेको हुन्छ। 1 नम्बरमा हुने कतिजना छन् थाहा छ? 12 जना छन् 1 नम्बरमा हुने मान्छे। पुरुषको हेर्नु, पुरुषको मूल निवासी र पुरुष महिलाको मूल निवासी दुईजना भयो, एउटा एक एक नम्बर हुन्छ नि त। अनि खस आर्यको मूल निवास के अरे 1 नम्बर र महिला खस आर्यको 1 नम्बर, दुईवटा 4 जना भयो। अनि त्यसपछि थारूको 1 नम्बर महिला 1 नम्बर पुरुष 6 जना भयो। अब त्यस पछाडि को हो त भन्दाखेरि के अरे मधेसीको 1 नम्बर, हेर्नुहोस् है, मुस्लिमको 1 नम्बर, 5 जना 10 जना यो भयो नि त। 10 जना त पाउँदैन उनीहरूले, सबैको महिला पुरुष एक एक नम्बर गर्दाखेरि 10 जना, यी 10 जना मध्ये मात्रै उनीहरूले 4 जना चयन गर्नुपर्छ। अरूले त अब नकरायो भयो नि त अहिले त। होइन, मैले भन्न खोजेको बुझ्नु भने सबै क्लस्टरको एक एक नम्बरमा पर्ने महिला पुरुष गर्दा जम्मा 10 जना हुन्छन्, ती 10 जना मध्ये नै कसैले पाउने हो?
अनि ती 10 जनासँग एकछिन सल्लाह गरे हुँदैन त। अनि यसरी फेसबुकमा भाँड भैलो गर्दा अनि फेरि मिडियामा गएर रोइ कराई गर्दा त त्यो पार्टी त भाँड भैलो भइहाल्छ नि।
हो
ऊ त्यो के भन्छ, रेशम चौधरीको पार्टी जस्तो हुन्छ, सेम रेशम चौधरीको पार्टी हुन्छ।
होइन, ठिकै छ। होइन, त्यो त यसो छ, उनीहरूले थाहा नपाउन्जेल भनेर कराए बोले, तर बुझ्ने खालको जसले बोलिरहेको छन्, जसले शब्दहरू प्रयोग गरेका छन्, उसले चाहिँ धेरै करायो भने आफ्नो नम्बर 5 नम्बर उठेर 1 नम्बर आउँछ भनेर सोचेको होला, त्यो चाहिँ हुँदैन।
त्यो त एक एक नम्बरमा हुनेलाई नि त।
उहाँले के बुझ्नु पर्यो भनेदेखि निर्वाचन आयोगले पहिलो नम्बर 1 नम्बरमा जसको छ, तपाईँ यदि मूल निवासी महिला राख्नुहुन्छ भने मूल निवासी महिलाको 1 नम्बरमा जसको त्यही हुन्छ, मूल निवासी पुरुषलाई राख्नुहुन्छ भने जसको 1 नम्बरमा त्यही हुन्छ।
त्यो त निर्वाचन आयोगले पनि मान्नु पर्यो नि त।
ती दुईजनाभन्दा अरू मान्छे अब चुप लगाएर बसे भयो। अनि खस आर्य समाजमा पनि म खस आर्यको 1 नम्बर महिलामा जसको छ अथवा खस आर्यको 1 नम्बर पुरुषमा जसको छ, ती दुईजना बाहेक अरू अब चुप लगाएर बसे भयो। थारू समुदायको, मधेसी समुदायको अथवा मुस्लिम समुदायको पनि 1 नम्बर पुरुषमा जसको छ, 1 नम्बर महिलामा जसको छ, अरू सबै चुप लगाएर बसे भयो।
अझ सुन्नु न, अझ तपाईँको राष्ट्रिय पार्टी बनाउने हो होइन, भोलिको लागि पनि हामीलाई देशव्यापी अभियान चाहिन्छ। हामी यो पार्टीलाई पूर्वबाट उदाएको हर्कवादलाई तपाईँले अस्ति भने जस्तै हामी पश्चिमसम्म पुर्याउँछौँ, देशभरि फैलाउँछौँ भन्ने यदि उहाँहरूको सोच हो भने यति बेला 3 जना तपाईँको मूलनिवासी तपाईँको प्रत्यक्ष सांसदहरूले जितेका छन् हो। अरूहरूले चाहिँ होइन बरु हामी खसारेलाई दिउँ होइन, मुस्लिमलाई दिउँ, मधेसीलाई दिउँ, थारूलाई दिउँ भनेर उहाँहरूले बरु सेक्रिफाइस गर्नुपर्छ क्या।
हो, त्यो फेरि गर्न पाइन्छ।
त्यो सेक्रिफाइस गर्यो भने तपाईँ किन भन्नुहोस् न, पूर्वबाट उदाएको हर्कवाद पश्चिमसम्म पुग्न सजिलो हुन्छ नि त। अहिले त उहाँहरू आफै लुछाचुडी, किन उहाँहरू भनेको त यसै पनि कोर टिम हो नि त। मान्छेले के भनिरहेछन्, यो त राई पार्टी राई पार्टी भनिरहेछन्, कति आरोप लगाए तपाईँ हामीलाई कति आरोप लगाए भनेपछि उहाँहरूले पनि जुन त्याग गरिदिनुहुन्छ त्यसले गर्दाखेरि त अरूहरूमा पनि अपनत्व त भयो नि पार्टीप्रति,
हो त यसो गर्दा यो चाहिँ के यहाँले भनेको जस्तै मूल निवासीबाट महिला पनि पुरुषलाई पनि नराखे भने पनि 4 जना कोरम पुऱ्याउन सकिने, 3 जना पुरुष आइसक्नु मूल निवासीबाट, पर्सेन्ट त्यसले कभर गरिहाल्यो।
फेरि सङ्गठन विस्तारको लागि सजिलो भयो।
त्यस्तो अवस्थामा मधेसी, दलित अनि खस आर्य तिनटैबाट महिला एउटा एउटा अनि एउटा पुरुष जसकोबाट राखे पनि भयो कि। तर मधेस त्यसो गरेर राख्दा हुन्छ क्या, तर त्यो के उता नगर्ने भने किन तिनवटा त पुऱ्याउनु पऱ्यो नि त भनेर, महिला पुऱ्याउनु पऱ्यो भनेर मधेसी पनि कभर भयो, महिला भयो त पुरुष महिला दुइटै कभर भयो, यतापट्टि त्यो ऊ पनि कभर भयो, दलित पनि कभर भयो, त्यस पछाडि छेत्री बाहुन अथवा खस आर्य पनि कभर भयो। अब त्यति भएपछि तिनवटा तर महिला चाहिन्छ। अब तिनवटा महिला कुनबाट लिने भन्दाखेरि
तिनवटा के चारैजनाले पनि भइहाल्यो नि, चारैजनाले पनि भयो होइन।
होइन, तपाईँ 4जना लिँदा एउटा सम्भावना के छ भनेदेखि फेरि बढी त सिट बढी भयो, तर त्यहाँनिर अरू जुन छ नि 1 नम्बर भएका पुरुषहरू जसको मेहनत छ, एउटा त राख्न पाइन्छ नि त, एउटा राख्दा हुन्छ।
तर के भने त्यो छनौटमा चाहिँ अरूले पनि वाह क्या बात भन्ने होस् न, अरू पार्टीहरूले पनि वाह
होइन, त्यो त गर्दै होइन, त्यसमा चाहिँ हामी फेरि अहिले नै हतारिनु हुँदैन, किन हर्क साम्पाङजीले त्यो छनौट गरिसक्नु भएको छैन।
होइन, तर त्यो नै त्यो लफडा चाहिँ सञ्जालमा छछल्किन नहुने भन्ने मेरो राय हो क्या।
त्यो चाहिँ उहाँहरूले थाहा नपाएर यसपालि नयाँ नयाँ हुनुहुन्छ अनि कसरी हुन्छ भने थाहा नपाएर हो त्यो भएको।
अनि त्यो अध्यक्षज्यू सुन, अध्यक्षज्यूले पनि
त्यसमा हामीले अहिले अब कन्ट्रोल भइसक्यो, अब आजदेखि छैन।
होइन, हर्क साम्पाङजीले पनि अब चाहिँ राष्ट्रिय पार्टी भइसक्यो, मैले अब अस्ति मैले लेखा जसरी सामाजिक सञ्जालमा अब हरेक कुरा मैले छछल्काउनु हुँदैन, यसले त उहाँले जे लेख्नुहुन्छ सबै अहिले न्युज बन्छ नि, हो किन भन्नु त।
बन्यो नि।
त्यो त सुन्नु, तपाईँ उहाँलाई त तपाईँ हामी भेट्दै सुन्नु, तपाईँ र हामी भेट्दै उहाँलाई भनेको नि जे कुरा अन्तिममा भन्ने कुरा हो त्यो अन्तिममा तपाईँले भन्नु, सुरुमै तपाईँले अरू अरू तपाईँको टिमलाई लगाउनुहोस् यो कुरा तिमीहरूले ल्याऊ है भनेर।
यो समानुपातिको विवाद पनि राष्ट्रिय न्युज बन्छ क्या। होइन, अरूले बुद्धि नभएको मान्छे, बुद्धि नभएको मान्छे भन्थ्यो, मलाई त हो कि जस्तो पो लाग्न थाल्यो क्या आजकल त।
अनि अन्तिममा होइन, त्यो त के भन्छ
होइन, यसरी सामाजिक सञ्जालमा चाहिँ छचल्काउनु हुँदैन क्या सर। यदि सञ्जाल, मलाई पनि कहिलेकाहीँ कुरा आउँछ क्या, म पनि त सञ्जालमा लेख्छु होला, कसले हेर्छ सर मैले लेखेको कुरा? उहाँले लेखेको कुरा त धेरैले हेर्छन्, राष्ट्रिय न्युज बन्छ अहिले। यदि सञ्जालमै सबै कुरा लेखिरहने हो भने सदन किन चाहिन्थ्यो त?
होइन, सदनमा 3 मिनट बोल्यो भने 5 मिनट दिन्छ होइन।
उहाँलाई सदनमा किन पुर्याउनु पर्थ्यो त? सञ्जालमा लेखेर सबै समस्याको हल हुन्थ्यो भने सदन किन चाहिन्थ्यो?
तत्काल सुन्नु न, तपाईँले त्यो कुरा तपाईँले भने जस्तो उहाँले सब संसद सुरु हुन्छ त्यसपछि त बिचमा के गर्ने, के न के त बोल्नु पऱ्यो। अनि त्यो संसद सुरु भएकै छैन
त्यो त अनि कपी गर्छ नि, अरूले कपी गर्छन् नि आफ्नो आइडियाहरू त आफूले रिजर्भ राख्नु, अलिकति रिजर्भ पनि बस्न सक्नु पऱ्यो क्या। ए छछल्के छछल्के त गर्नु भएन क्या।
होइन, बिस्तारै
अब त पार्टी भइसक्यो, नेसनल पार्टी, राष्ट्रिय पार्टी।
त्यही त सबै अरूले बोलिसकेपछि अन्तिममा निर्णय राख्नुपर्नेमा सुरुमा आफै त्यो स्कुप मारे यस्तो मिडियामा स्कुप मारे यस्तो गर्नु हुँदैन भन्ने कुरा हो।
अलि आधा गाग्रो पानी अलिक बढी छचल्किन्छ नि, त्यस्तै लाग्यो क्या मलाई।
किन उहाँ मिडियाकर्मी होइन, तर उहाँले अहिलेसम्म बिस्तारै तर स्पिड पहिलेभन्दा अलिक कम भइरहेको छ। तर उहाँले एउटा कुरा भन्नुभएको छ, पहिले म माननीय नहुँदा पनि यति बोल्थेँ, अब झन् संसदभित्र बोल्दा म त झन् बोलेको बोलेको गर्छु भनेर
ओइ संसदभित्र बोल्ने हो, त्यही भएर जनताले चुनेको हो नि त उनलाई। अब फेरि सञ्जालमै हल्ला गर्ने हो भने त धरानै बसी भइहाल्यो नि।
हो। होइन, तर यस्तो छ सर, के छ भने अहिलेको डिजिटल युगमा मोदीले पनि सञ्जालमै हालेको न्युज भन्छ
नै आधिकारिकता कसले पाउँछ? सदनमा बोलेको कुराले आधिकारिकता पाउँछ कि सञ्जालमा?
होइन। तर अहिले सदनको कुरै छोड्नुहोस् न, अब सदनमा चुप लाएर बस्ने भयो
होइन, जनताकै गुनासा त सम्झिने हो।
त। तपाईँले के अरे यसो हो क्या, अहिले सदन चलेको छैन, सदन चलेदेखि चाहिँ अब त्यो कुरा त तपाईँले फेसबुकमा आएर उता हाल्यो, अहिले त सदन चलेको छैन, अहिले त फेसबुकमा हाल्न दिनुहोस्, तर हाल्दाखेरि चाहिँ टाउको नखाऊ भात खाऊ भनेर चाहिँ त्यस्तो खालको शब्दहरू चाहिँ प्रयोग नगर्नुहोस् भनेर सिकाउनुहोस् न बरु, होइन त्यो चाहिँ भन्नुहोस् होइन। तर किनभनेदेखि
अनि अझै सुध्रेनन् भने त बोक्न सकिँदैन जस्तो लाग्यो क्या मलाई। किनभने पार्टीको एउटा विज्ञप्ति हुन्छ सर, पार्टीको प्रक्रिया हुन्छ, केन्द्रीय समितिको निर्णय हुन्छ, अनि एउटा व्यक्तिले चाहिँ के भन्छ साधारण सदस्य नरहने गरी कारवाही गरेर गरिन्छ। त्यो पार्टी हो कि फ्यान क्लब हो त?
होइन, त्यो त थर्काएको नि, साथीहरूलाई थर्काउनु पऱ्यो नि, जेपिडी बोलिरहेको छ मान्छेलाई
पाइँदैन क्या, पाइँदैन। तपाईँको राष्ट्रिय पार्टी भइसकेपछि नि थर्काएर हुँदैन क्या। तपाईँले कसैलाई पेलेर त्यो त ओली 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 प्रवृत्ति भएन।
होइन। यसो हो क्या त, सुन्नु न, श्रमपिता भनेर उनीहरूले गार्जन अभिभावक मानिसपछि गार्जनले अभिभावकले आफ्नो परिवारलाई त थर्काउँछ नि। त्यो तपाईँलाई चासो किन भयो, मिडियालाई किन चासो? उसले थर्काउँछ पनि मनाउनु पनि मनाउँछ पनि, तपाईँले गएर मनाइदिने कुरा आउँदैन, मनाइ पनि सके फेरि क्या।
नै त्यो त
हर्क साम्पाङले मनाइसके, दुईजना बसेर कुरा ल अब भयो हा हा गरिदियो होला नि, मिलिसक्यो, अब मिलिसक्यो। अब तपाईँले भटाभट मान्छेहरूले मेरो बरु मेरो अरूलाई शान्त हुन्छन्, बरु अरूले लिए हुन्छ भनेर मान्छेले भन्न थालिसके,
तर उहाँले तर सामाजिक सञ्जालमा लेखे जसरी पार्टी चलाउने हो भने चाहिँ प्राली खोले हुन्छ, पार्टी होइन कि। मेरो पर्सनल सुझाव, प्राली खोल्यो भने जे पनि गर्नु पाइयो निर्णय, होइन?
त्यो पनि पाइँदैन नि। प्रायः नेपालको ऐन कानुन हुँदैन डकुमेन्ट
प्रालीमा पनि अझ चाहिन्छ, प्रालीमा पनि अझ तपाईँको के भन्छ ऊ गर्नुपर्छ होइन, के अरे हामीले मिटिङ बस्छ, बोर्ड मिटिङबाट पारित गर्नुपर्छ
त्यही त पास गर्नु सबै कुरा छ नि त होइन। ठिकै छ उहाँले
होइन। एउटा प्रालीमा त बोर्ड मिटिङ हुन्छ भने पार्टीमा त केन्द्रीय कमिटी होला, छलफल होला होइन, सबैसँग राय सुझाव होला, अनि पो हुन्छ त। त्यो फेसबुकमा लेखेर कारवाही गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ केटाकेटीपन हो क्या, साँच्चै भन्यो भने केटाकेटीपन हो क्या।
होइन, उहाँ सुन्नु, सुरुमा एउटा त्यो है केटाकेटी पन होइन कि यो अभियानकर्ता हुन्थ्यो पहिले उहाँ, त्यो अभियानकर्ताको धङधङ चाहिँ अझै गएको छैन। हुन पनि फेरि अभियानकर्ताकै काम गर्नु परेको स्थिति भएको छ। हेर्नु न, उहाँनिर झोलुङ्गे पुल बनाउनु पनि अभियानकर्ताको त्यो पार्टीको संसदबाट सरकारी बजेट मागेर गऱ्यो भने नि त एउटा अभियान चलाएर बनाउन खोज्दै हुन्छ भने नेपालमा अहिले पनि पार्टीगत मात्रै भएर बसिरह्यो भने त्यो मान्छे बदनाम हुन्छ, अभियानकर्ता पनि भइरहनुपर्छ भन्ने सिद्धान्त उहाँसँग होला नि। त्यही भएर भेटेको बेला कुरा गरौँला, तर अहिले के भन्छु भने हामीले कुनै पनि कुरा अन्तिममा बोल्ने हो, हतार गरेर बोल्ने होइन।
तर त्यो तोइनको विषयमा त हामीले नि त गऱ्यौँ नि।
किनभने त्यो सोसियल मिडिया त उहाँले जुन प्रयोग गर्दै हुन्छ, एल्गोरिजमको जुन कथा छ नि, त्यसले के हुन्छ भने उहाँका समर्थकहरूले मात्रै हेरेर हुन्छन् के, अथवा उहाँको विरोधीले मात्रै हेरेर हुन्छन्, बिचका न्युट्रल मान्छेले त्यो थाहा पाएको हुँदैन है, बुझ्नुहोस्। यति चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। त्यो हेरेको बिच किन त्यो त्यसले फेसबुकले पठाउँदै पठाउँदैन त्यसमा उनीहरूको उसमा, अनि उनीहरूले थाहै पाउँदैनन्, अनि संसारले थाहा पाएको होला भनेर सोच्नुहुन्छ, यो चाहिँ गलत हो। मलाई एकजना सरलाई अस्ति एल्गोरिजम भनेको के हो भनेर सोध्न आउनु मलाई यहाँनिर, अनि मैले चाहिँ अब उहाँ नेपालीको प्रोफेसर हो होइन, अनि उहाँलाई मैले के भने नेपालीमै भनिदिएँ नि त, मैले के भने कुनै षड्यन्त्रमूलक सन्देश होइन, कुनै षड्यन्त्रमूलक सन्देश कुनै मानिसलाई पठाएर उसको दिमागमा भुट्नु छ भनेदेखि अनि त्यो सन्देश तयार गरेर ती जसको दिमाग भुट्नु छ उसकोमा त्यो एक्सेस गराउने काम नै त्यो एल्गोरिदम हो भन्ने मैले के। अनि त्यसो भने के भन्छ, ए त्यसो भए पो रहेछ, म यसो गर्छु खोल्छु घन्टी नै आउँछ मेरो मोबाइलमा, यसो फेसबुक खोल्छु घन्टी नै आउँछ, म घन्टीमा कहिले लाइक कमेन्ट गरिदिन्थेँ त्यो पनि मेरो घन्टी नै आइरहन्थ्यो, त्यसो भएर पो आएको रहेछ भन्नु हो मलाई। मैले भने खोइ अब त्यस्तै हो तपाईँको मैले हेरेको छैन, त्यस्तै होला भने, किनभने त्यस्तो तपाईँले हेर्नुभयो भने मान्छेलाई नियोजित
जेनजी आन्दोलनको 2 दिन अगाडि सबै त्यो मास प्रोटेस्टकै बारेमा मात्रै आइरहेको थियो। हाम्रो सबै फेस तपाईँको टिकटकमा सबैमा त्यही म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै सबैकोमा त्यही आएर थियो। अब तपाईँको चुनाव अगाडि सबैकोमा त्यही घन्टी घन्टी, हामी माटो हेर्ने भएर माटो माटो, अरू घन्टी हेर्ने भएर घन्टी घन्टी, त्यस्तो आइरहेको थियो।
त्यस्तो होइन, त्यो माटो हेर्नेलाई पनि घन्टी हेर्ने बनाइदिएको हुँदो रहेछ, त्यो त्यसो पनि आउँदो रहेछ क्या, त्यो त्यस्तो पनि गर्दो रहेछ क्या त्यो। त्यो अब यी सबै कुरा तपस्याको कुरा। तर के भने हर्कजीले पाउनु भएको छ यसो हो, सबै गुणले मान्छे निपुण हुँदैन, एक दुईवटा कमजोरी हुन्छ, तर समग्रमा पसिना बगाउने मान्छे, देशभक्त राष्ट्रभक्त मान्छेले एउटा फेसबुकमा एउटा लाइन लेख्दा केहीमा कसैलाई चित्त बुझेन भनेदेखि समग्र कुराको मूल्याङ्कन त्यसमा गर्नु हुँदैन
हुँदैन त्यो त उहाँलाई शुभकामना, तर काहीँ न काहीँ त त्यसमा त नै त्यहाँ त छैन। उनले देखाएको देशभक्ति, बगाएको पसिनाको रगतको मूल्य त हामीले मूल्याङ्कन गरेका छौँ क्या। हामीले यत्रो तपाईँको निर्वाचनमा होइन मान्छेले के भन्यो भने यो त हर्केको प्रवक्ता भन्छन्, अहिले जहाँ गए नि यो त माटोको प्रवक्ता भन्छन्। अब प्रवक्ता भन्छन् भने तपाईँ हिँड्नुहोस्, म तपाईँलाई त्यहाँ बानेश्वरमा देखाइदिन्छु, मान्छेले ए त त माटोको प्रवक्ता भन्छन्, कति पैसा खाइस् तैँले क्रिस्चियनको भन्छन्, अझ आरोप पनि लाउँछन्, अनि झगडै पर्छ मेरो।
भन्ने होइन। त्यो त
तर के भने पार्टी भइसके पछाडि विधि र प्रक्रिया हुन्छ क्या। हर्कजीले यो कुरा चाहिँ बुझ्नुपर्छ होइन, पार्टीको विधान होला, विधि होला, प्रक्रिया होला, विधि र प्रक्रियामा जाने हो। सबै कुरा सञ्जालमा उडाउँदाखेरि नि आफ्नै मुखमा छारो पर्छ कि, यो कुरा चाहिँ बुझिदिनुपर्छ
होइन, सिक्दै हुन्छ कति कति। अहिले नै मलाई लाग्छ हिजोको दुईवटा स्ट्याटसको जवाफ जुन किसिमले आयो त्यसले गर्दाखेरि उहाँले एउटा अर्को तेस्रो स्ट्याटस लेख्नु हेर्नु कति राम्रो छ, त्यही हेर्नुहोस् न अहिले उहाँको।
होइन। अब त राष्ट्रिय मिडियाहरू के न्यु पाऊँ भनेर लेखिरहेको के भन्छ कुरिरहेको हुन्छ, उनले गरेका हरेक क्रियाकलापलाई वाच गरिरहेको हुन्छ, उनले बोलेका लेखेका हरेक शब्दलाई वाच गरिरहेको हुन्छ नि, कहाँबाट सिद्ध्याउँ यसलाई भनेर लागिरहेको हुन्छ नि त। अब पाइला पाइला नापेर हिँड्नुपर्ने अवस्थामा अनि उहाँ चाहिँ त्यो आफ्नै पार्टीभित्र कुरा सञ्जालमा उछाल्नुहुन्छ भने त त्यसले त आफूलाई फोहोर बनाउँछ।
अनि त्यो त हल्का प्रस्तुति हुनुभयो, जस्तै उहाँले बालेन्द्र भन्दा पनि रवि चाहिँ प्रधानमन्त्री भए हुन्थ्यो भन्नु जुन भन्नुभयो, त्यही त।
राष्ट्रिय न्युज बनेन
तर त्यो त्यसरी बोल्नु हुँदैन थियो। तर्क त के भन्दा उसले बोल्न सक्छ, तर्क हाम्रो क्वेसनको एन्सर दिन्छ त्यही भएर अरे, अनि त्यसो भन्नुभयो होइन। अनि मैले के देखेँ भनेदेखि त्यो तर्कले मात्रै भएन नि त, उसको ब्याकग्राउन्ड हेर्नुहोस् त, 80 लाख सहकारीहरूको पीडितहरूको पैसा कहाँ गयो हेर्नुहोस् त, त्यो कुरा पनि विचार गर्नुपर्छ। अब भेटेको बेलामा भनौँला, एउटा कुनै भन्दा एउटा मात्रै कुराले भ्याट्ट,
होइन, मनमा जे लाग्यो त्यही लेख्ने हुँदैन कि। अब चाहिँ सोच विचार गरेर लेख्नुपर्छ जस्तो लाग्छ कि। अब पनि उहाँ सुध्रिनु भएन भने चाहिँ सकिँदैन जस्तो लाग्छ। अब त मनमा जे लाग्यो, अब के भन्छ यस्तो हुन्छ नि, हामीलाई पनि मनमा कति कुरा लागिरहेको हुन्छ, सबै लेख्न मिल्छ त? तपाईँलाई कति मनमा कुरा लाग्छ लेख्नुहुन्छ तपाईँले?
त्यही त लेख्नु पनि हुँदैन, बोल्नु पनि हुँदैन।
कतिपय कुरा थाहा भएर पनि चुप लाग्नुपर्ने हुन्छ, बाध्यता छ क्या
त्यही त कतिको धेरै कुरा थाहा छ नि, अब के हुँदैछ कसो हुँदैछ, तर सबै कुरा भन्दैनौँ। ठिक छ, उहाँले आफ्नो आफ्नो स्वभाव बिस्तारै परिवर्तन हुँदै जान्छ। जुन एउटा अभियानकर्ताको स्वभाव अहिलेसम्म अभियानकर्ताको स्वभावले छोडेको छैन, तर नेपालमा अभियानकर्तै भएर राजनीति पनि गरिरहनु पर्ने अवस्था पनि छ, किनभने अवस्था त्यस्तै छ। संसदमा उहाँले गएको उहाँको बोलीलाई राष्ट्रपालले सुन्ला भन्ने पनि छ कि छैन, त्यो अप्ठ्यारो अवस्था छ।
होइन। तर यही कुरा यो हेलिकप्टरको जुन छ नि, 7वटा प्रदेशमा एउटा एउटा हेलिकप्टर एम्बुलेन्स राख्नुपर्छ भन्ने कुरा पहिलो दिन सदनमा गएर बोलेको भए उहाँको उचाइ कहाँ पुग्थ्यो पुग्थ्यो।
त्यसले गर्दाखेरि
त्यो कुरा सञ्जालमा लेखे, ऊ त्यो पब्लिक टोयलेटमा लेखा जस्तो भयो, कसैले ऊ वास्तै गरेनन्। वा ऊ भने उनका समर्थकले, यो बौलाएछ भने उनका विरोधले, त्यति भयो। अब केही भयो त त्यसको तात्विक भिन्नता केही पऱ्यो त? सदनमा बोल्दाखेरि त्यसको इम्प्याक्ट कस्तो हुन्थ्यो भन्नुहोस् न। ओहो यस्तो नवीन सोचको मान्छे रहेछ, सुन्नु न कस्तो इम्प्याक्ट हुन्थ्यो, आहा कस्तो नवीन सोचको मान्छे रहेछ, हेर्नुहोस् त।
त्यही मैले सुन्नु, मैले होइन त्योभन्दा राम्रो सोचहरू छ होला बाँकी होला, धेरै सयौँ सोचहरू बाँकी होला। त्यो अहिले एउटा मात्रै तपाईँलाई दिएको, तपाईँलाई एउटा भन्नु मैले के भनेको छु भने उहाँलाई सबै उजुरी पेटिका तपाईँले मात्रै होइन, सबै हारेका जितेका सबैको लागि देशभरिबाट उजुरी पेटी राख्न लाउनुहोस्।
त्यही भएर अलि
अनि त्यो जुन आउँछ त्यसलाई कङ्क्रिट गरेर संक्षिप्त बनाएर त्यसलाई श्वेतपत्रको जस्तो रूपमा पहिलो भाषणमा संसदभित्र आम पब्लिकको भावना यो छ भनेर त्यसलाई आफ्नो हर्क बादशाहको थ्योरीसँग जोडेर यसरी गर्नुभयो भने तपाईँलाई हाम्रो साथ रहन्छ भनेर बालेन्द्रलाई त्यो श्वेतपत्रको रूपमा बुझायो भने त्यो श्वेतपत्रलाई हर्क साम्पाङको श्वेतपत्र भनेर सबै पत्रिकाले मेन न्युज नबनाए मलाई भन्नुहोस् भनेर सबै विश्वको मिडियाले त्यसलाई कभरेज गर्यो भने त्यो मैले भनेको अब हर्कजी तपाईँ श्वेतपत्र बनाउनुतिर लाग्नु, तपाईँ फर्स्ट संसद भवनमा पहिलो प्रवचन जुन दिनुहुन्छ तपाईँले, त्यसमा तपाईँले एउटा म्याग्ना कार्टा जस्तो एउटा तपाईँले श्वेतपत्र बनाउनुहोस्।
अनि
त्यो श्वेतपत्रलाई त्यहाँ प्रस्तुत गर्नुहोस्। श्वेतपत्रको डिटेलमा धेरै भयो भने संक्षिप्तमा प्रस्तुत गरेर त्यसलाई सबै सांसदहरूलाई वितरण गर्नुहोस्, बाहिर पत्रकारहरूलाई पनि वितरण गर्नुहोस्। हेर्नुहोस्, देश फेरि हर्कमय हुन्छ, हर्कबहादुरमय हुन्छ। तर त्यतातिर जान छोड्दा फेसबुकमा प्याट्ट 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 गरिरहनु भयो भने
त्यो फेसबुकै लेख्ने भयो भने त अनिखेरि संसद भएको पनि के सांसद बनेको पनि काम छैन, उनलाई सदन पनि काम छैन कि
होइन, त्यो पनि गर्नुहुन्छ, त्यो पनि दुईतिरै गर्नुपर्छ क्या।
नै त्यो इम्प्याक्ट कुनमा बेसी हुन्छ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुहुन्छ। ठिकै छ, अब यसमा धेरै आलोचना म नजाउँ होइन, फेरि भोलिदेखि मेरै खुट्टा तान्न थाल्छन् उनका समर्थकले होइन।
होइन, खुट्टा तान्ने त कुरा कसो,
म त अहिलेसम्म समर्थनै गरिरहेको छु, तर केही बानी चाहिँ सुधार दिनु पर्यो। पार्टीभित्रका निर्णयहरू, पार्टीभित्रका असन्तुष्टिहरू पार्टीभित्र मिलाउने हो,
चुनावभन्दा अगाडि हामीले खोलेर भन्न सकेनौँ, किनभनेदेखि फेरि त्यसले इम्प्याक्ट, नराम्रो इम्प्याक्ट पर्छ भनेर भनेनौँ।
त्यसले नराम्रो इम्प्याक्ट पर्छ भनेर हामीले धेरै गरेनौँ है।
तर धेरै कुरा भन्न बाँकी छ जुन सुधार्नुपर्ने छ भन्ने कुराहरू आम पब्लिक, हामीले भन्दा पनि आम पब्लिकले हामीलाई, तपाईँहरूको नजिक हुनुहुन्छ, तपाईँहरूले भनिदिनु भयो, केन्द्रीय सदस्यले पनि भन्नुभयो नि त हामीलाई लिएर जाँदाखेरि होइन भन्दा मैले भनेको सुन्नुहुन्न, तपाईँले भनेको सुन्नुहुन्छ।
निर्वाचनको बेलामा इम्प्याक्ट पर्छ भनेर केन्द्रीय सदस्यसँग मेरो झगडा पऱ्यो होइन।
त्यही त,
तपाईँहरू अहिले निर्वाचनको बेलामा हर्कको खुट्टा तान्ने काम नगर्नुहोस् भन्दाखेरि उहाँ र मेरो झन्डै खुट्टाकुट परेन गाडीभित्रै। म गाडी चलाउँदै थिएँ, उहाँ मेरो साइडमा बस्नु भएको थियो होइन। तपाईँलाई याद छ नि त, केन्द्रीय सदस्यले खुट्टा तान्ने मान्छे, तर हामीले खुट्टा तानेनौँ नि त्यति बेला।
होइन, त्यही त होइन, त्यो होइन।
तर अहिलेको भनेको खुट्टा ताने होइन कि हामीले सजेसन गरे हो, विधि र प्रक्रियामा अब जाने हो क्या।
अब त सजेसन दिन पाइन्छ। मैले सजेसन दिइरहेको छु तपाईँलाई। एउटा नयाँ सजेसन मेरो के आएको थियो भनेदेखि हर्क साम्पाङको होइन, यदि रवि लामिछानेले के अरे के हाम्रो बालेन्द्र शाहलाई प्रधानमन्त्री नबनाउने भनेर कुनै खुरापत गर्न खोजे भने मात्रै, र त्यो एउटा शक्तिले थाहा पायो भने, यसले गर्दैछ यो भने थाहा पायो भने, उनको त्यो उनले गर्यो भने त्यो शक्तिले थाहा पाएको एक महिनाभित्र उनको आफ्नै सांसद पद चैट हुन्छ रविको। कसरी भने म त्यसको एन्सर पनि दिन्छु। योभन्दा अगाडि पनि मैले भनेको थिएँ नागरिकताको केसमा एक महिनामा चैट हुन्छ भने चैट भयो।
सो you mean अस्ति रवि लामिछानेले प्रचण्डसँग अस्ति भेटघाट गर्यो भनेको, प्रचण्डसँग भेटघाट टेलिफोनमा कुरा गर्यो भनेको रवि कतै बन्न नदिने दाउमा छन् कि भन्ने तपाईँको आशंका हो?
दोस्रो अहिले के छ नि सुन्नु, अहिले मैले भन्ने खोजेको राहदानी केसमा होइन, टेलिफोनमा कुरा गरेँ भनेको होइन। त्यसले अहिले प्रचण्डलाई भने प्रचण्ड कुरा हामीले गरेर हुन्छ, कमल थापाको कुरा गरेर हुन्छ। अब जमानामा कहाँबाट कहाँ पुगिसक्यो। उनले चाहिँ आफै जुन एक हप्ता अगाडि, चुनावभन्दा एक हप्ता अगाडि कोर ग्रुपलाई उनले त्यो पनि चितवनबाट फोन गरेर भनेर काठमाडौँ बसेको टिमलाई बसिरहेको ठाउँमा त्यसमध्ये बस्ने कोही मान्छे एकजना हुन्थ्यो मैले चिनेको मान्छे, रविले त्यो भनेको देखेपछि बा यिनीहरूभित्र के गर्छ भनेर रविले भनेको हतार गरेर ल्याए स्वर्णिम वाग्लेले बालेन्द्रलाई, हाम्रो आफ्नै पनि बहुमत आउने अवस्था रहेछ, नल्याएको पनि हुने रहेछ, अब हेडेक हुने भयो, अब कसरी यो यसलाई पन्छाउन सकिन्छ, मलाई चिन्ता पो लाग्न थाल्यो भनेर उसले चुनावभन्दा अगाडि भनेको कुरा।
के भने अरे?
यति भनेपछि मैले चुनाव अगाडि तपाईँलाई भनेको थियो कुरा, रविले भनेको तपाईँले कस्तो पक्का हो नि भन्छ।
रविले नै भनेको पक्का हो नि फेरि?
मैले आफैले भने मलाई रविले कसैलाई भने, त्यहाँनिर साथीहरूले सल्लाह भयो, तिनीहरूमध्ये कसैले मलाई सुनाउनु भयो। अब भनेपछि अब रविले भनेको शब्द ट्याक्कै नभए पनि त्यस्तै आशय त्यही होला। तपाईँले अहिले हेर्नुभयो त्यही भएर तपाईँले डिपी अर्यालले के भन्दैछ नि त, पहिले भन्थ्यो, अब डिपी अर्याल
ए डिपी अर्यालको सबैको टोन चेन्ज भएको कारण त्यही हो।
त्यतिखेर चेन्ज भयो टोन, अहिले फेरि आएर के भयो, डिपी अर्यालको समर्थकहरूले मलाई मेरोमा मेसेन्जरमा फोटो पठाइदिनु भयो, भिडियो, डिपी अर्यालले बालेन्द्र शाहलाई नै अब हुन्छ हाम्रो प्रधानमन्त्री भनेको, यदि भनिसके अब तपाईँ पनि पक्षमा बोलिदिनुहोस् है भने मलाई। अनि मैले भने यसो हेर डिपी अर्यालले भनिसके त अब भयो त, डिपी अर्याल पनि अब बालेन्द्रलाई नै बनाउन लागिसके। आजै उनीहरूको बैठक हुँदैछ, सचिवालय बैठक हुँदैछ, उनीहरूको विधान चेन्ज गर्नको लागि। मैले भने विधान नै अवरोधक छ भनेको थिएँ नि त, विधान नेपालको संविधानको विपरीत छ, निर्वाचन आयोगले त्यो विधान एक्सेप्ट गर्नु हुँदैन थियो, किनभनेदेखि संसदीय दलको नेता चुन्नलाई सांसदहरू मध्येबाट पो हुन्छ त, अनि साधारण सदस्य देशभरिको चुन्ने भने यो कहीँ हुन्छ, अप्राकृतिक खालको भयो। यो त निर्वाचन आयोगले नि त्यो हेरेर यो किन राखेको, यसो राख्न मिल्दैन भनेर भनिदिनु पर्थ्यो, तर निर्वाचन आयोगले भनिदिएन। अब हामी भन्दैछौँ त्यो हटाउनुहोस् भनेको थिएँ मैले हिजो अस्ति सुरु गरेको थिएँ नि त, आजै बैठक बस्ने भएछ, अब हटाउने भएछन् भनेपछि अब सांसदहरूभित्रबाट संसद दलको नेता चुन्ने, सर्वसम्मति लाने भनेर उनीहरूको एक किसिमको सहमति भइसक्यो। त्यसैले बालेन्द्रजीका समर्थकहरू खुसी हुनुहोस्। तर हामीले बालेन्द्रजीलाई बनाउनुपर्छ भनेर दबाब दिएको छौँ। रिपोर्टर्स क्लबमा बोल्दाखेरि होस्, तपाईँसँग बोल्दा होस्, धेरै ठाउँमा मान्छेले किन यो गर्यो भने सत्यको पक्षमा लागिदिनुपर्छ है भन्ने कुरा हो। जनताको मतको कदर हामीले बोल्दै, जनताको मतको पक्षमा बोलिदिएको हो क्या। त्यसो भए जनताले दिएको मतको त हामीले अब रिडिङ गऱ्यौँ नि त। त्यो
एउटा कुरा के थियो भने नि, तराई मधेसवादी दलहरूले संविधानमा हस्ताक्षर पनि गरेन होइन?
प्रदीपले पनि गरेन त, तपाईँलाई मैले बारम्बार भन्छु त।
होइन, यो मधेसको हक हित विरुद्ध भयो, मधेसलाई अन्यायमा पार्यो यो 2072 को संविधानले भनेर उनीहरूले असोज 3 गते सधैँभरि कालो दिनको रूपमा मनाए। त्यति बेला ब्लकेट पनि भयो होइन, मधेस आन्दोलन, मधेसमा गएर आन्दोलन पनि गरे।
कस्ता कस्ता नागरिक समाजहरू चाहिँ त्यो आन्दोलनलाई चाहिँ समर्थन गर्नको लागि गए। तर आज मधेसको छोरो बालेन प्रधानमन्त्री हुँदै गर्दाखेरि सिङ्गो मधेसले उनलाई म्यान्डेट त दियो। अब मधेस अन्यायमा पर्छ त? अब मधेसले अपनत्व, अब सुन्नु सुन्नु, अब मधेसले यो संविधानलाई अपनत्व गर्ने कि नगर्ने, मेरो प्रश्न यहाँ हो क्या।
त्यही सुन्नु तपाईँ, तपाईँ त्यो कुरा नभन्नु, फेरि सुन्नु यसमा छ, सुन्नु न, मधेसको मधेस नेताको कुरा सुन्नुपर्छ हामीले।
रञ्जित रेले लेखेका रहेछन् होइन, मधेस र पहाडको खाडल पुर्ने काम चाहिँ अब बालेनले गर्छ, रासोपाको दुई तिहाईले गर्छ भनेर भर्खरै लेख लेखेका रहेछन् होइन। मैले अनि ठ्याक्कै सम्झेँ क्या, अब मधेसले हामीप्रति पहाडी समुदायप्रति गर्ने गुनासाहरू बाँकी रहन्छ, 2072को संविधानलाई अपनत्व लिने काममा अब मधेस पछाडि पर्छ? प्रश्नहरू यहाँ छन् क्या।
एकजना पहाडी मुलको अभियानकर्ता सिराको, उहाँले मलाई उहाँ हुनुहुन्थ्यो एमाले, उहाँ राजसभामा जानुभयो, हेर्नुहोस् है। अनि म छक्क परेँ। अनि अरू पनि पार्टी त्यो राजसभा पनि किन गएको भन्दाखेरि उहाँले के भन्नु त, मधेसीलाई प्रधानमन्त्री दिएनन् भनेर मधेसीलाई धेरै किचकिच गरेर सुन्दा सुन्दा मेरो कान पाकिसक्यो। एकपटक मधेसीलाई प्रधानमन्त्री बनाइदिएपछि अनि हामीलाई लागेको दोषहरू मिट्छ, म पहाडी समुदायको भएको कारणले म माथि लागेको दोषहरू मिट्छ भनेर एकपटक मधेसीलाई बनाउनु, प्रदीप गिरीले पनि भनेकै थिएँ मधेसीलाई बनाउनुपर्छ भनेर, म पनि ठ्याक्कै तपाईँको कुनै त्यही सुनिरहेको छु, त्यही भएर म त लागेँ भन्नु हो क्या। अनि मैले ल त्यो ठिक छ भने अहिले मलाई पछि भन्नु उहाँले, देख्नुभयो अब बालेन्द्र प्रधानमन्त्री हुन्छन्। अब बालेन्द्रलाई तिनीहरूले उपेन्द्र यादवले, सीके राउतले, राजेन्द्र महतोले सहयोग नगरे भने अनि हामीलाई भन्ने बाटो त हुन्छ नि त। अब तिमीहरू खालि गफ मात्रै लाउँदो रहेछ, सत्ता मात्रै पुग्न खोज्दो रहेछौ, काम त गर्दो रहेछ। अब यी सबैले सहयोग गरेर, किनभने उनीहरूको छ नि त्यहाँ के अरे राष्ट्रिय सभामा छ नि त केही जसपाको मान्छेहरू, यिनीहरूले भोट दिएर उसको संविधानमा संशोधन गर्नुपर्ने कुरा हो त्यो।
ए हो त है।
उपेन्द्र यादव पनि हिजो इन्टरभ्यू दिइसक्यो टेलिभिजनमा, हाम्रा यी मागहरू 3-4 मागहरू थिए, यी मागहरू पुरा नभएकोले हामी जहिले पनि सङ्घर्ष गरेर के बालेन्द्रजीले यी मागहरू पुरा गर्नुहुन्छ भने हामी उहाँलाई समर्थन गर्छौँ भनेर।
के के रहेछ ती माग हेर्नुभयो?
अनि त्यो माग त मेरो त पिएचडी गर्ने थेसिस छ, हेर्नुहोस् होइन। त्यो सबभन्दा पहिले के जनसङ्ख्याको आधारमा सांसद हुनुपर्छ, नम्बर 1 हुनुपर्छ, पूर्ण समानुपातिक हुनुपर्छ भन्ने कुराहरू छ नि त।
ए कन्स्टिट्युएन्सी निर्धारण गर्ने तपाईँको।
उनीहरूले कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन हुनुपर्छ नि भनेका छन् तिनीहरूले। यो कुरा त मिल्छ नि कुराहरू त, त्यसो हो
अब जे होस् मधेस समस्या चाहिँ समाधान हुने भयो होइन?
होइन। समस्या समाधान गर्न उहाँले खोज्नुहुन्छ, तर अब राष्ट्रपाले सहयोग गर्नु पऱ्यो सबै टिमले।
होइन, 75% त समस्या समाधानै भइसक्यो त, अहिले त सबैजना खुसी नै छन् मधेसको मान्छे।
होइन, खुसी हुन्छ त अब गर्लान् भनेर पो खुसी भएको त। न 5 वर्षभित्र नगर्न सक्यो भने त, जस्तै तपाईँ हामी कति खुसी थियौँ भन्दाखेरि एमाले र काङ्ग्रेसको सरकार हुँदाखेरि एउटा बुँदा राखेको थियो संविधान संशोधन गर्ने भनेर राखेको थियो त। अनि यस्तो गर्ने भए गर्ने भयो भने 6 महिना भयो 8 महिना भयो गर्दैन नि त। लास्टमा एक दिन के भने 87 सालतिर होला, अहिले आवश्यक छैन भनेर गफ दियो फेरि त्यो केपी ओलीले, होइन?
गाली नगराउन, केपी ओलीलाई पनि पितृशोक परेको छ बिचरा, यता चुनाव हारेको वज्रपात, फेरि हिजै फेरि उहाँलाई उहाँको पिता बित्नु भएछ होइन।
होइन होइन, त्यो त अब पितृशोक पऱ्यो, सामाजिक ऊ हो, उहाँलाई हामीले समवेदना व्यक्त गरौँ, बुवालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ, होइन?
बालेनले त हेर्नुहोस् त कस्तो राम्रो श्रद्धाञ्जली दिएको।
कस्तो राम्रो आफ्नो बुवाको सम्झेर तुलना गरेर
मैले पनि होइन बुवा गुमाएको छु होइन, बुवा नहुँदाको रित्तोपन मलाई थाहा छ भनेर। जस मान्छे त ठिकै रहेछन् है बालेन।
सामाजिक चाहिँ मानवीय भावना भएको भन्ने देख्यो नि त, हामीले पनि त्यो देख्यौँ। तर अहिले के छ भनेदेखि नि हर्क साम्पाङ उसले उसको आइरहेछ के घर देखाउन पनि लगेनन्, जलाएको घर देखाउन बुवालाई के लानु भनेर भनेको त्यो कुराहरू आएको छ। यसले त आँसु झर्ने खालको कुराहरू त त्यहाँ छ, भावना छ, तर यो सबै कुराहरूको दोष लास्टमा कसले पाउँछ त भन्ने कुराहरू आयो। हेर्नुहोस् मैले के भने उनको बुवाले, केपी ओलीको बुवाले पहाडबाट छोरा पढाउनु भने तल झरेको हो नि। छोरा पढाउन जीवन जीविकोपार्जन राम्रो होस् भन्नको लागि यहाँ झर्नुभयो, त्यहाँनिर गएर कति दुःख गरेर पढाउनु भयो होइन। एउटा स्कुलमा के भयो झगडा पऱ्यो अर्को स्कुलमा सार्नु भयो भनेर भन्दैछ नि त्यहाँनिर त। सानो कथाहरू सुनाउनुहुन्छ त, छोरा कोक्रा भन्दा सर्प बसेको थियो टाउकोमा भनेर सुनाउनु भएको उहाँको बुवाले हो। अनि सर्प बसेकोले मान्छेहरूले नमार नमार भने सर्प निक्लिएर गयो, अनि तेरो छोरा अब ठुलो मान्छे हुन्छ भनेको थियो, त्यही भएर मेरो छोरा पटक पटक प्रधानमन्त्री भइरहेको छ उहाँले भनेकै हो त। अनि भनेपछि बुवाको जसै तपाईँले बालेन्द्र शाहको स्ट्याटस हेर्दा पनि बुवाको योगदान जुन उनले भनेका छन् त्यस्तै योगदान चाहिँ हामीले दिन देख्न सक्छौँ क्या उहाँलाई। किन मलाई काठमाडौँमा बस्न मन लाग्, हाम्रो केपी ओलीको बुवाले मलाई काठमाडौँमा बस्न मन लाग्दैन, यहाँको यो यता उत्रियो पुलिसै पछि लाग्छ, उता उत्रियो पुलिसै पछि लाग्छ भन्नुभएको छ क्या उहाँले।
ए पुलिस पछि लाग्छ?
अनि पुलिस पछि लाग्ने भने दिक्क लाग्छ नि त। उसले भने महावीर पुलले भने जस्तो हो, यता गयो आर्मी आइपुग्छ, उता गयो भाइ भनेर मलाई त्यहाँनिर दिक्कलाई यो मन्त्री हुन त भरे घाँडो पो हुँदो रहेछ भने जस्तै उसको बुवाले पनि यता गयो पुलिस पछि लाग्ने, उता पनि पुलिस पछि लाग्ने, सुरक्षाको लागि लागेको। तर त्यो ड्युटी हो,
भाग्य हुनु त महावीर पुनको जस्तो है। हेर्नुहोस् न, चुनाव पनि लडे, 25-30 लाख रुपियाँ फाइदा, 25 लाख रुपियाँ कति फाइदा पनि भएछ है।
फाइदा मात्रै भएको होइन कि उनले त अब म प्रधानमन्त्री दियो भने म लिन्छु, हुन त दिँदैनन्, तैपनि मलाई प्रधानमन्त्री हुने योग्य चाहिँ भएँ म, अब रहर छ भन्न थालिसकेँ।
र अर्थ जेनजी आन्दोलनको भोलिपल्ट 24 गते त्यो जल्यो, 25 गते पनि उनले स्ट्याटस के लेखेको थियो भने मन्त्री त होइन प्रधानमन्त्रीको लागि हो भने चाहिँ म आउन तयार छु है केटा हो भनेको थिएँ कि।
तपाईँलाई मैले के भनेको किताब बेच्न
भरे शिक्षा मन्त्री खान दौडेकै हुन् होइन। अब अहिले पनि रहर त छ, तर जुनसुकै मन्त्री नै उनले खान्छन्, शिक्षा मन्त्री खान्छन्।
आउनु कि आउनु भन्छ, त्यही त हो। अब त्यसो भए होइन तपाईँले एउटा कुरा भन्छु क्या, शिक्षा मन्त्री खान्छन् के खान्छन्, तर उनले किताब बेच्न जुन दौडा गरे नि त्यो चाहिँ मैले डिजाइन जस्तो लागेको थियो क्या। किनभनेदेखि देशभरि दौडिन्छन्, पछि कार्यकारी राष्ट्रपति निर्वाचनको लागि उनलाई योग्य बनाउनु पर्ने छ। युनुसलाई जस्तो, युनुसले जे पुरस्कार पाएको थियो उसले पनि त्यही पुरस्कार पाएको कारणले गर्दाखेरि अनि यिनलाई त्यतिखेर तपाईँलाई मैले भने, तपाईँले बिर्सिनु भयो होला
कहाँ युनेस्कोले त नोबल पुरस्कार पनि पाएको नि, उनी नोबल लरेट पनि हुन् नि त।
होइन त्यो त्यही त। तर अरूहरू तपाईँले हेर्नुभयो भने अनि त्यसो भए मैले के भने उनलाई यसो घुमाएर देश दौडा घुमाएर मैले बालेन्द्र शाहलाई पनि पछि कार्यकारी राष्ट्रपतिको चुनाव भयो भने अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री चुनाव भयो भने त्यो गर्नको लागि पनि यसपालि ट्रायलमा उठाएको अवसर नै भए होइन, प्रधानमन्त्री भए। तर यसले के भविष्यमा संविधान संशोधन गरेर फेरि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन भयो भने पनि बालेन्द्र नै उम्मेदवार हुन्छन्, एउटा बालेन्द्र हुन सक्छन्, एउटा महावीर पुन हुन सक्छन्।
ठिक छ सर, एकदमै त्यो पोइन्टमा जाउँ न, अघि हामी बहक्यौँ। तपाईँले त मधेस आन्दोलनमा पिएचडी नै गर्नुभएको होइन? मधेस आन्दोलनका मागहरूको विषयमा भारतले पनि रिजर्भेसन राखेको थियो। 72 सालको संविधान जारी हुँदै गर्दाखेरि यिनै अहिलेका भारतीय परराष्ट्र विदेश मन्त्री होइन त एस जयशङ्कर चाहिँ त्यति बेला विदेश सचिव थिए र उनले आएर दिएको 10वटा बुँदाहरू थियो। त्यो 10वटा बुँदाहरू के रहेछन् भनेर पछाडि प्रकाशितै भयो भारतीय उहरूमा। यही थियो तपाईँले भनेको पपुलेसनको आधारमा इलेक्सन कन्स्टिट्युएन्सी डिटर्माइन गर्ने होइन, अरू के के छ तर सबैभन्दा घातक छैन त्यो चाहिँ नेपालका मान्छेले चाहिँ त्यसलाई प्रचार गरे, तर तपाईँले भारतीय मिडियामा अहिले पनि हेर्नुहोस्, अहिले पनि त्यो छ, त्यो 10वटा पोइन्टमा हिन्दू राष्ट्र कहीँ पनि छैन।
हिन्दू राष्ट्र पनि थियो त्यो, तर मौखिक भन्न आएको।
तर सबैभन्दा इन्ट्रेस्टिङ र सबैभन्दा डेन्जरस चाहिँ के छ भने पपुलेसनको आधारमा कन्स्टिट्युएन्सी डिटर्माइन गर्ने, त्यो भनेको जनसङ्ख्याको आधारमा चुनावी निर्वाचन क्षेत्र घोषणा गर्ने। अब अहिले तपाईँले हेर्नुहुन्छ भने 8वटा जिल्लामा मात्रै 32वटा कन्स्टिट्युएन्सी छ, जम्मा 8वटा जिल्ला होइन। यदि त्यो पपुलेसनको आधारमा गर्ने हो भने तपाईँ हेर्नुहोस् न, मनाङ मुस्ताङमा जम्मा 20-30 हजार पपुलेसन भएको ठाउँमा तपाईँको एउटा कन्स्टिट्युएन्सी छ, यता उसमा तपाईँको 1.5 लाख 2 लाख 3 लाख भएको ठाउँमा तपाईँको कन्स्टिट्युएन्सी छ। अधिकांश सबै सिटहरू मधेसमै जाने हो होइन, त्यो सबैभन्दा घातक हुन्छ।
हो नि त। तपाईँले हेर्नु 9वटा 10वटासम्म थियो उसको पहिले मोरङको संविधान उसको बेला क्षेत्रहरू, अहिले घटेर 6वटा भएको छ होइन। सिराको 5वटा थियो पहिले, अहिले घटेर 4वटा भएको छ होइन।
अब बालेनले यो पुरा गर्ला नि त भन्ने कुरा हो क्या,
अनि अब यसो सुन्नुहोस् है, तपाईँले भन्नुभयो भने
यो सम्भव छ कि छैन, यो पुरा गर्ला कि नगर्ला नि त
त्यही त मैले तपाईँलाई के बालेनको एक्लै त्यहाँ उसले भनेको सबै मान्नेवाला छैन नि त।
होइन। भारतको चाहना पनि यही हो, तपाईँलाई थाहा छ होइन, मधेसको चाहना पनि त्यही हो।
हो
अब बालेनको चाहना चाहिँ के हो त यसमा?
त्यही त, बालेन्द्र चाहना त भनेको उनीहरूले
भारत चाहिँ किन चाहन्छ यत्रो धेरै कन्स्टिट्युएन्सी बढाउनको लागि?
होइन, बालेन्द्रले खै चाहेको छ र बालेन्द्र होइन।
नै भारत चाहिँ किन चाहन्छ भने कि
भारत त के भने आफ्नो मधेस मूलको सङ्ख्या बढी भएकोले नेपाललाई फिजीकरण गर्न सजिलो हुन्छ भन्ने हो।
अब बालेनले यो गर्छन् कि गर्दैनन् त?
अब बालेनले गर्छन् गर्दैन भन्ने कुरा बालेन एक्लैले गएर दुई तिहाई ल्याउने होइन, त्यहाँ त टिम छ। आजै हेरौँ के के बैठकमा कसले कुरा गर्छ, त्यहाँबाट थाहा हुन्छ क्या। बालेनलाई सहजै मन्त्री परिषदमा आफ्नो मान्छे राख्न दियो भने बालेनले गर्न सक्छन् भन्ने बुझ्नुहोस्। यदि दिएन भनेदेखि भोट त पाउनेवाला छैन नि।
जे होस्, त्यो भयो भने तपाईँको नक्सा काम आयो होइन, जयकृष्ण गोयतको नक्सा,
फेरि मेरो नक्सा नहुनु न होइन, त्यो भएन भने चाहिँ जयकृष्ण गोइतको नक्सालाई मान्छेले भिड्छन्।
जयकृष्ण गोयतको नक्सा
त्यो पनि 2027 सम्ममा त्यो कम्प्लिट गर्ने भन्ने देखिएको छ होइन। उसले उसको विभिन्न सूत्रहरूले बताए अनुसार त्यो पनि हेर्नुहोस्, कोशी पूर्व, म त माइखोला पूर्व होला भन्थेँ, कोशी पूर्वैकै लगेको रहेछ लाने पनि त्यो हेर्नु नक्सामा त के गर्यो होला त्यो, किन त्यस्तो गरिरहेछन् हेर्नुहोस्। अब भारतले दुई धारमा बसेर के अरे हात्तीको देखाउने दाँत र चप्पन दाँत यसले बोलेको हो भने त यो नेपालको लागि खतरा हो। केपी ओलीले राजीनामा दिनुभन्दा अगाडि सिक्किम कसरी भारतमा विलय भयो भने कथा सुनाउनु पछाडि पनि कुनै न कुनै सूचना उसँग थियो।
हिजो ए भनेपछि नेपाललाई सिक्किम बनाउँदैछन् भन्ने कुरा उनीसँग सूचना थियो।
त्यही भएर त उसले त भन्यो, नत्र किन अरू कुनै यादव किन भएन? आज तिमीहरूले चिया खायो भनेर सोधेन नि त्यहाँनिर कति।
तपाईँले सुरुवातीदेखि भन्दै आएको छ नि, नेपालको अब सिमाना साँगुरिन्छ, जयकृष्ण गोयतले देखाएको नक्सा उता चिकन नेक बढाउनको लागि र तराई भारतमा गाभ्नको लागि होइन, त्यो पर्फेक्ट भइहाल्यो। अब यता कन्स्टिट्युएन्सी चाहिँ पपुलेसनको आधारमा कन्स्टिट्युएन्सी बढाउने भनेर यदि लाग्यो भने अब द्वन्द्व फेरि क्रिएट भइहाल्छ होइन। अब जे होस् हामी असीमित द्वन्द्वमा अब जाँदैछौँ, केही न केही चाहिँ नेपालमा ठुलै तहल्का हुनेवाला छ।
तपाईँले राजेन्द्र महतोले पार्टी खोल्दाखेरि बिचमा फेरि पछि आएर जनजातिहरूलाई धेरै हालेर उहाँ पनि पुगेको होइन, थाहा छ नि तपाईँलाई, पाथिभरा जनजातिहरूको पक्षमा लागेर गएको हो नि त।
पछि भएर
जनजाति र उनीहरू मिलाउने काम अहिले भर्खर भएको हो र थोरै भारतले गरेको। यो त तपाईँले भन्नुभयो भने रामराजा प्रसाद सिंहलाई पनि अमेरिकन प्रोफेसरले तिमीहरू जनजाति र आदिवासी र मधेसी मिलेर गऱ्यो भने खसारेलाई ठिक लाउन सक्दैन सक्दैन भन्ने भयो, त्यो भयो। तर अब अहिले त आएर के देखिन्छ भने तपाईँले हेर्नुभयो भने खसारेलाई साइजमा ल्याउनको लागि भनेर मधेसी र जनजातिहरूलाई मिलाएर अगाडि बढाउनुपर्छ भन्ने कुरा अहिले होइन। मेरो थेसिस तपाईँले हेर्नुभयो भने एउटा नयाँ पाउनुहुन्छ।
अहिले अहिले
सुन्नुहोस्, 31 सालतिर 2031 सालतिरै गजेन्द्र नारायण सिंहलाई पूर्वाञ्चल काङ्ग्रेस खोल्न लगाइएको थियो। काङ्ग्रेस, पूर्वाञ्चल काङ्ग्रेस कसैले यो लेखेको छैन मान्छेहरूले, तपाईँलाई पनि थाहा थिएन होला यो कुरा।
थाहा छैन।
त्यो गजेन्द्र नारायण सिंह काङ्ग्रेसमा थिए, इन्डियाको सहयोगमा उनीहरू दरभङ्गामा एउटा बैठक बसे, त्यो बैठकबाट पूर्वाञ्चल काङ्ग्रेस खोले। त्यसको अध्यक्ष अहिले ठ्याक्कै मैले नाउँ बिर्सेँ, किताबमा छ होइन, त्यसको अध्यक्ष फेरि गजेन्द्र नारायण सिंह आफू भएका थिएनन्, त्यसको अध्यक्ष एकजना मूलनिवासी जनजातिलाई राखेको थियो जो पूर्वतिर गएको थियो उहाँको। हेर्नुहोस् है, यसले के देखाउँछ त भन्नु त। अब अहिले पनि तपाईँले त्यो नक्सा हेर्नुभयो भने मूलनिवासी र मधेसी मिलेर केही गरौँ है भन्ने सन्देश। त्यसै गर्दै के एउटा केपी लामा भन्ने छ नि अहिले, के अरे प्रोफेसर, पहिले पहिले एसडी मुनि आउँथे, आजकल त्यो लामा छन् नि। अस्ति जेनजी आन्दोलनबाट अन्तर्राष्ट्रिय प्लेनहरू जब रोकियो नि, अन्तिम प्लेनमा जाने मान्छे तिनै थिए अरे के, प्रोफेसर के नाम हो, जेएनयुको प्रोफेसर हुन् होइन। अब यस्तो कुराहरू धेरै छ, अब यसमा हामी धेरै नजाउँ। बाबुराम भट्टराई फर्केर आएपछि केही अब सूत्रहरू केही आउला, केही लिङ्केजहरू बुझिन्छ, त्यस पछाडि फेरि बहस गरौँला यसमा। तर अहिले भारतले हामीलाई चुनाव गराउन त्यत्रो गाडी सहयोग गर्यो, भारतले त्यत्रो साथ दिएकोले शान्तिपूर्वक भयो, तोडफोड गर्ने अथवा मान्छे उकास्ने काम केही गरेन, सबैलाई चुनावमा जाऊ भनिदियो। यो त हाम्रो लागि फाइदा हो नि डेमोक्रेसीको लागि त, हाम्रो परिवर्तनको लागि कान थाम्नलाई भारत तयार छ भन्ने सन्देश दिएर गएको छ। अब यसमा फेरि हामी नेगेटिभ कुरा गरेर हुन्छ, मोदीजीलाई धन्यवाद दिनुहोस्।
होइन, नेगेटिभ कुरा होइन, मैले मधेस आन्दोलनको निचोड अनि त्यति बेलाको एस जयशङ्करको त्यो सुझाव होइन, केपी ओलीलाई दिएको सुझाव पनि मलाई दियो र अनि तपाईँले भने केपी ओलीले, अनि तपाईँले भने त हो नि, केपी ओलीले चाहिँ त्यो के भन्छ सत्ता छोड्दै गर्दाखेरि सिक्किम कसरी विलय भएको थियो थाहा छ तपाईँहरूलाई भनेर नेपाली सेनालाई सोधेको, यी सबै कुराहरूले मलाई ट्रिगर चाहिँ के गरिरहेछ भने अब या त तपाईँको कन्स्टिट्युएन्सी बढाएर चाहिँ होइन त्यो इलेक्ट्रोल भोट्स मार्फतै चाहिँ विलय हुने हो होइन, होइन भने फेरि अर्को द्वन्द्व हुने हो।
त्यो त अब
द्वन्द्व नहोस्, मान्छे नमरुन्, बरु सजिलै जाओस् होइन।
तपाईँकै पिएनपी खबर मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, आरके यादव के के भन्नेको, त्यही त उहाँले लेख्नुभएको, त उहाँले भनेअनुसार पहिला थाहा, अहिले पहिले त थियो 15 सम्ममा त्यो लेखेको मैले किताबमा, तर अब अहिले त्यो चेन्ज भइसक्यो भनेको थियो नि उहाँले।
अर्कै यादव
त्यस्तै अब सिद्धान्तहरू कतिपय उयोहरू त उसले चेन्ज गर्न सक्छ नि त। हामी सोच्छौँ कि नेपालप्रति राखेको कुदृष्टि चेन्ज गरोस् भारतले, नेपाललाई स्वतन्त्र बनाओस्।
अब हिजो साँच्चै अन्तिममा हिजो एआई एउटा भिडियो आइरहेछ होइन, इरान र इजरायलबारे मोदीले बोलेको, इजरायल जसरी अखण्ड इजरायल बन्न चाहन्छ, भारत त्यसै गरी अखण्ड भारत बन्न चाहन्छ भनेर बोलेको कुरा। नेपाल बङ्गलादेश चाहिँ एउटा गोली नचलाइकन पनि अखण्ड भारतमा आउँछ भने भरे त्यो एआई रहेछ, तर इजरायल र हाम्रो ऊ चाहिँ एउटै छ भनेर बोले चाहिँ कहाँसम्म चाहिँ त्यो चाहिँ एक्चुअल क्लिप हो भन्ने पनि छ कि मैले फ्याक्ट चेकमा अलिकति हेरेको थिएँ। तर मोदीले त्यो भनुन् नभनुन् आरएसएसको नीति नै अखण्ड भारत हो होइन, उनीहरूको पार्लियामेन्टमा अखण्ड भारतको नक्सा लगेर राखेकै हो होइन। त्यो कुनै न कुनै दिन अखण्ड भारत अब माथिसम्म नभए पनि होइन, बफर जोन सेपरेट गरेर पनि उनीहरूले अखण्ड भारत त बनाइ छाड्छन् जस्तो लाग्छ कि।
होइन, तपाईँ अब हिन्दू राष्ट्र, हिन्दूको उत्पत्ति भएको ठाउँ उतातिर भारततिरै हो भन्छौँ होइन, अलि इतिहास त उतैबाट आउँछ नि त, उताको पण्डितहरू यहाँ आउँथे।
बुद्धको चाहिँ आफ्नो ठाउँमा पारेको उनीहरूलाई पुगेको छ क्या, बुद्ध छ नि हाम्रो जन्मेको भनेर। त्यो अखण्ड भारतमा त्यो तपाईँले मैले किन यो भनिरहेको छु भने तपाईँको जुन संसदमा राखेको छ भनेको छ नि, त्यसमा पुरै नेपाललाई हालेको छैन नि, त्यो ठ्याक्क बुद्धको जन्मेको एरियालाई मिलाएर उता हालेर त्यो नक्सा बनाएको छ अरे क्या। त्यो एकपल्ट फेरि हेर्नु न त्यसमा त, अनि त्यसमा हेर्नु होइन।
ल
अनि अनेक धुर्बन्दी गर्छन्, त्यसै मध्य पहाडी राजमार्ग बनाउन लागेको होइन के अरे बाबुराम भट्टराईले भनेर म पहिले पहिले भन्थेँ नि तपाईँलाई। यो विजय मिश्रले कहाँबाट दिमाग ल्यायो यो कुरा त ठ्याक्क त्यस्तै कुरा पो गर्न थाले त अब भारतीयहरूले तपाईँले भन्नुहुन्छ।
तर केपी ओलीले कागजमा नक्सा लिएर आए, अब बालेन शाह प्रधानमन्त्री भए पछाडि चाहिँ हाम्रो भूगोलै फिर्ता ल्याउँछन्, लिपुलेक लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउँछन् भन्दैछन् कि।
त्यो त उसको स्ट्याटसमा त्यही लेखेको थियो त पहिले केपी ओली जाने बेलामा उनले मेयरको हैसियत लेखेको स्ट्याटसमा जुन थियो फेसबुकमा बालेन्द्र लेखेको थियो त, तपाईँ जाँदै हुन्छ त्यहाँनिर लिपुलेकको बारेमा पनि त्यहाँ प्रश्न राख्नु होला है भनेर लेखेको थियो त उसले।
अब बालेन शाहले चाहिँ यसलाई स्ट्रङली उठाउँछन् भनिरहेको छन् कि धेरैले आशा गरेका छन्।
होइन, नेपालमा अझै नेपालको जनताहरूलाई अझै भावुक बनाएर अझै पुगेन भन्नुहुन्छ राष्ट्रसभा सभा भङ्ग गर्नुपर्ने यताउता गरेर छिटिक्क पारेर एकदम तयार छुरा बनाउनको लागि आवश्यक छ भने उनलाई त्यो कुरा भारतले नै उठाउन लाउँछ, उठाउनु सही हो। किन भारत विरोधी कुरा गरेर भोट आउँछ भने होस् न, राष्ट्रिय सभा समेतमा स्थानीय चुनावमा खर्लाखुर्ब ल्याएर संसदीय चुनावमा के अरे प्रदेशमा ल्याएर 5 वर्ष त हो, यता 5 वर्ष पर्खिहाल्छ, कति वर्ष पर्ख्यो भारतले, 5 वर्ष पर्खेर एकदम कडा राष्ट्रवादी बनाएर अनि कुनै दुर्घटनातिर जान खोज्नको लागि केही न केही प्रयासहरू हुनसक्छ। तर त्यो त्यही भएर मैले भनेको बालेन्द्रजीले के गर्नु पर्यो भनेदेखि जियो पोलिटिक्स बुझेका, पहिलेदेखि नै विभिन्न देशहरूसँग सम्बन्ध राखेका, जस्तै रामवरण यादवका सल्लाहकार भएर बसिसकेर चिनमा, भारतमा, अमेरिकामा, युरोपियनमा सम्पर्क राखेर सबै कुराको बुझेका कूटनीतिक रूपमा डाक्टर सूर्य ढुङ्गेललाई परराष्ट्र मन्त्री बनाऊ नागरिक समाजको तर्फबाट, अनि संविधानमा धेरै संशोधन गर्नुपर्छ भनेको डाक्टर विपिन अधिकारी अथवा डाक्टर भीमार्जुन आचार्य जस्तो व्यक्तिहरूलाई संविधान कानुन मन्त्री बनाऊ, किन संविधान संशोधन गर्नुपर्ने छ होइन। अथवा स्वास्थ्य मन्त्री भन्दा तपाईँले कसलाई भन्नु, सन्दुक रुइतलाई, भगवान कोइराला जस्तो मान्छेलाई स्वास्थ्य मन्त्री बनाऊ। यसरी मैले सुझावहरू दिइरहेको छु। डाक्टर सुरेन्द्र केसीलाई कुनै मन्त्रालय देऊ होइन।
ल ठिकै छ।
अब यति भएर तर अब के गर्नु, उनीहरूको विधानमा छ, के अरे उनीहरूको घोषणापत्रमा छ कि गैर सांसदलाई मन्त्री बनाउने भनेर, तर अब संविधान पास संसद भएपछि मात्रै गर्छु पनि भन्न पाउँछन् उनीहरूले। अगाडिदेखि नै ट्रायलमा आधा राख्नु पर्ला भन्न पनि सक्छन्। अब त्यो त उनीहरूको कुरा हो, मैले भन्ने कुरा आउँदैन। तर अप्सनहरू खाली छन्, तपाईँले जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरा।
हस् सर, अब hope for the best, prepare for the worst भन्छन् होइन, त्यही गरौँ। Thank you very much.
हस्, धन्यवाद।